यो संसारमा लगभग 300वटा भन्दा बेसी फल्स टिचरहरू छ, कल्टहरू छ। अनि यो कल्टहरूले चाहिँ धेरैपल्ट मण्डलीमा नकारात्मक कुरा सिकाउँदछ, मण्डलीलाई तोडफोड गर्ने कुराहरू गराउँदछ धेरैपल्ट। जबकि हामी अगुवाहरू पनि होसियार हुनुपर्छ। कतिपल्ट हाम्रो अगुवाहरूको कारणले गर्दाखेरि पनि, अगुवाहरूको काम गर्ने तरिकाको कारणले गर्दाखेरि पनि धेरैपल्ट मण्डलीमा समस्याहरू आउन सक्छ। तर मैले त्योभन्दा बढी मात्रामा चाहिँ फल्स टिचरहरूले चाहिँ एकदमै चाँडो मात्रामा मण्डली भत्काएर लान्छ। फल्स टिचरहरूले एकदमै मात्रामा मण्डलीमा तहल्का ल्याउँदछन् र चाँडो मात्रामा खत्तम भएर जाँदछ, विश्वासीहरूलाई भरमाउने प्रयास गर्दछ। र यो बारेमा चाहिँ हामी होसियारी रहन पर्ने कुराहरू हुँदछ र हामी अगाडि बढौँ, हामी अगाडि बढ्नेछौँ यो बारेमा। अब झुटा सिद्धान्तहरू, फल्स डक्ट्रिनको कुरा, पहिले यूहन्ना 2:18, फेरि मैले भने झुटा सिद्धान्तहरू, झुटा सिद्धान्तहरू अहिले विभिन्न झुटा सिद्धान्तहरू आइराखेको छन्। झुटा सिद्धान्तहरूबाट हामी बाँच्नुपर्छ। हामीलाई बाइबलमा भएको खास सिद्धान्त कुन चाहिँ हो, हाम्रो पिता, हाम्रो ठुला बडाहरूले कुन चाहिँ सिद्धान्त मान्दै लिएको छ, त्यो कुरालाई हामीले थाहा गर्नुपर्ने हुन्छ। र यदि तपाईँले सिक्नुभएको सिद्धान्तहरू अनुसार फेरि आएर स्पिकरहरूले या टिचर्सहरूले या त कुनै पनि व्यक्तिले सिकाउँदैन भनेदेखिलाई चाहिँ तपाईँको सिद्धान्तसँग मिल्दैन भने चाहिँ तपाईँले त्यति बेला अब्जेक्सन पनि गर्न सक्नुपर्छ। हामी तपाईँले सिकाउनु भएको सिद्धान्तमा हामी आउन चाहँदैनौँ।
कतिको कति भन्नु?
बादमा लेख्नुहोस् न तपाईँ, ल, त्यसलाई तपाईँलाई त्यो प्रिन्ट आउट गरेर पाउनुहुन्छ तपाईँ, ल, प्रिन्ट आउट गरेर पाउनुहुन्छ तपाईँले, ल।
भोलि पछाडि म दिन्छु, सबै डल्लै दिन्छु।
र फल्स डक्ट्रिन, झुटा सिद्धान्तहरू।
पर्दैन, सुन्नु मात्रै।
तर अब तपाईँले झुटा सिद्धान्त अर्कोले सिकाउँदैछ भनेर कसरी थाहा पाउने त? तपाईँ आफै पढेको हुनु पर्यो, बाइबल सिकेको हुनु पर्यो तपाईँले, है। तपाईँ आफैलाई एक्सपिरियन्स हुनु पर्यो, अनुभवमा हुनु पर्यो। अब एउटाले आएर के सिकाउँछ, अर्कोले आएर के सिकाउँछ, एउटाले आएर के सिकाउँछ, तपाईँले नै राम्रो बाइबल पढ्नु भएको छ भने त के हो के हो, सबैले सिकाएको राम्रै लाग्छ तपाईँलाई। तर तपाईँले बाइबल आफैले पढेर नै तपाईँले राम्रो कुरा सिकाउँदै रहेछ, मण्डलीमा शान्ति आउँदैछ, मण्डलीमा सबै कुरा ठिकठाक रहेछ भनेर तपाईँले यस भन्नु सक्नुहुन्छ। तर तपाईँले बाइबलको शिक्षा आफैले राम्रो पाउनु भएको छ भने त तपाईँले सबैले दिएको शिक्षा त्यो पनि राम्रो, त्यो पनि राम्रो, त्यो राम्रो, कुन चाहिँ राम्रो थाहै हुँदैन धेरैपल्ट। र हजुरले पहिला आफैले बाइबल पनि धेरै पढेको हुनु नै पर्छ। तपाईँले केही न केही शिक्षा लिएको हुनुपर्छ र तपाईँले दैनिक बाइबल स्टडी तपाईँले गर्नै पर्ने हुन्छ। झुटा सिद्धान्तहरू पहिले यूहन्ना 2:18, फल्स डिसाइपल, झुटो चेलाहरू, मत्ती 13:24-30 पढ्दा तपाईँले त्यहाँ झुटो चेलाहरूको बारेमा पाउनुहुन्छ। अहिले पनि धेरैजना झुटो चेलाहरू छ संसारमा। झुटो चेलाहरूबाट तपाईँहरू होसियार हुनुपर्छ। फल्स मोरल, झुटा नैतिकताहरू, दोस्रो थेसलोनिकी 2:7-12 पदमा झुटा नैतिकताहरूको बारेमा पनि तपाईँहरू म होसियारी हुनुपर्छ। अब शैतान एट्याक्स गड्स पिपल बाई, शैतानले कसरी परमेश्वरको जनलाई आक्रमण गर्छ? डाइरेक्टिङ गभर्मेन्ट, सरकार प्रशासनलाई निर्देशन दिएर, दानियल 10:13। अहिले इन्डियामा र नेपालमा यो कुरा भइराखेको छ। शैतानले कसरी आक्रमण गर्छ भन्दाखेरि चाहिँ शैतानले सरकारलाई चलाउँछ। अहिले इन्डियाको प्राइम मिनिस्टरलाई शैतानले पक्का पनि चलाइराखेकै छ, मानुन् नमानुन् उनीहरूले, तर चलाइराखेको छ। किनभने चर्च जलाउने काम, चर्च भत्काउने काम, चर्चका मान्छेलाई जेलमा हाल्ने काम, यो माथिबाट अदृश्य अदृश्य रूपमा दबाउ। तपाईँले हेर्नुहुन्छ भने तल गुजरातदेखि लिएर दिल्ली, बिहारदेखि लिएर उडिसादेखि लिएर तल महाराष्ट्र, इन्डियाको भागहरू, इभन नेपालमा पनि अहिले कतिजना सेवक सेविकालाई जेलमा हालेको छ, हो कि होइन? चर्चहरू चलाइराखेको छ। यो परमेश्वरको जनले गरेको होइन, यो शैतानले गरेको, आक्रमण गरेको, शैतानबाट आएको प्रेयर यो। अनि उसले चाहिँ जहिले पनि शैतानले चाहिँ गभर्मेन्टलाई पनि क्याप्चर गर्छ। त्यही कारणले गर्दा हामीले गभर्मेन्टको लागि पनि धेरै प्रार्थना गर्नुपर्छ, हामीले सरकारको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ कि सरकारले बुझोस् यो कुराहरू, मैले शैतानको कुरा गर्दैछु कि परमेश्वरको कुरा गर्दैछु भनेर चिनोस् उनीहरूले पनि प्रेयरहरू। डिसिभिङ पिपल, मानिसलाई छलेर, दोस्रो कोरिन्थी 4:4, मान्छेलाई छल्ने काम शैतानले गर्छ। अनि शैतान चाहिँ अदृश्य रूपमा आउँछ प्रियहरू। डिस्ट्रोइङ लिभ्स, जीवनहरू नाश गरेर, हेब्रू 2:14 पद प्रियहरू, मान्छेहरूलाई नाश गर्छ, त्यसले खतम गर्छ। एउटा सुन्दर परिवार राम्रो हुनु दिँदैन, एउटा सुन्दर फ्यामिली राम्रो परिवार हुनु दिँदैन, त्यसले एउटा सुन्दर व्यक्ति राम्रो हुनु दिँदैन। शैतानले हमेसा आक्रमण गर्दछ प्रियहरू। प्रोसिक्युटिङ the saints, सन्तहरूलाई सतावट गरेर, प्रकाश 2:10, सन्तहरूलाई प्रियहरू धेरै तपाईँलाई थाहा छ, चाइनामा कतिजना सन्तहरूलाई मार्यो भन्ने कुरा तपाईँलाई थाहा छ। इभन अहिले इन्डोनेसियादेखि लिएर पाकिस्तानदेखि लिएर बङ्गलादेशदेखि लिएर प्रियहरू इन्डियामै पनि कतिजना मानिसहरूलाई प्रोसिक्युटिङ गरिराखेको छ। शैतानको यो काम हो। केही वर्ष अगाडि उडिसामा कतिजना पास्टर्सहरूलाई नेकेट मारे उनीहरूले, कति घिनलाग्दो कामहरू गरे। इभन पहिला पहिला भुटानमा पनि प्रियहरू तपाईँलाई भोग्नु भएको छ इसाईहरूमाथि के के भयो, नेपालमा, इन्डियाको कैयौँ भागहरूमा, अहिले पनि विश्वमा सन्तहरूलाई आक्रमण भइराखेको छ। यो शैतानको काम हो, प्रोसिक्युट गर्नु, सताउनु सन्तहरूलाई, परमेश्वरको दासहरूलाई। प्रिभेन्टिङ सर्भिस, सेवाहरूमा बाधा पुर्याएर, पहिलो तेसलोनिकी 2:18, परमेश्वरको सेवाहरूमा बाधा दिने काम यो शैतानबाट हो, यो दुष्टबाट हो प्रियहरू। एक एकवटा कामहरू भन्दैछु तपाईँलाई। प्रोमोटिङ सिकिजम, धर्मको विवादलाई प्रोत्साहन दिएर, दोस्रो कोरिन्थी 2:10-11 पद, प्रिय धर्मको विवादलाई प्रोत्साहन दिएर, विभिन्न धर्मको विवादलाई प्रोत्साहन दिइकन चाहिँ लडाइँ र झगडा निकाल्ने कामहरू भइरहेको छ अहिले। प्लान्टिङ डाउट्स, शङ्काहरू उत्पन्न गरेर, उत्पत्ति 3:1-5 पद, शङ्का उत्पन्न गर्नु। याद गर्नु, तपाईँको फ्यामिलीमा शङ्का आउनु नदिनु, हस्बेन्ड वाइफको बिचमा शङ्का आउनु नदिनु, तपाईँले तपाईँको सेवकाईमा शङ्का आउनु नदिनु, घरमा शङ्का आउनु नदिनु। यो डाउट भन्ने कुरा एकदम डरलाग्दो हो, एकदमै मात्रामा डाउट भन्ने कुरा चाहिँ एकदमै मात्रामा डरलाग्दो हो, एकदमै मात्रामा। विशेष गरेर हामी पास्टर्सहरू एकदमै होसियारी हुनुपर्ने। म पास्टरलाई पनि, विशेष अगुवाहरूलाई पनि प्रेरणा दिन चाहन्छु, हामी आफै पनि एकदमै लिडर, पास्टर लिडर होसियार हुनुपर्छ। कुन कुन विषयमा शङ्का आउन सक्छ, कोही बेला मण्डलीले शङ्का गर्नु सक्छ, कोही कोही बेला भेरी फ्रेङ्कली म कुरा गर्न चाहन्छु, कोही बेला रुपियाँ पैसाको क्षेत्रमा शङ्का आउन सक्छ, एकदमै मात्रामा शङ्का गर्नु सक्छ मण्डलीले। हामी आफै होसियारी हुनुपर्छ एकदमै मात्रामा। अनि म आफै चाहिँ 98 देखि रुपियाँ पैसाबाट एकदमै टाढो छु प्रियहरू। 98 देखि मलाई दिनाकरणजीले अगमबानी गर्नुभयो, पछाडि गएर पास्टर रोबर्ट कार्तक गुरुबाले पनि पछाडि मलाई काउन्सिलिङ गर्नुभयो, रुपियाँ पैसाबाट टाढो रहनु। म रुपियाँ पैसाबाट प्रियहरू एकदम टाढो छु 98 देखि, 98 सालदेखि। हाम्रो उता चर्चमा 9जना ट्रेजरहरू छ हाम्रो, 9जना ट्रेजर छ हाम्रो। किन भन्दाखेरि हाम्रो ट्रेजरर एउटा जेनरल फन्डको एउटा ट्रेजरर, एउटा मिसनको ट्रेजरर, एउटा युथहरूको ट्रेजर, एउटा आमाहरूको ट्रेजर, एउटा बाउहरूको ट्रेजरर, एउटा टिन्सहरूको ट्रेजरर, एउटा फेरि प्रेयर चर्च कन्स्ट्रक्सनको ट्रेजरर। 9जना हाम्रो ट्रेजर छ। 9जना ट्रेजरको माथि हाम्रो फाइनेन्स डाइरेक्टर हुनुहुन्छ प्रेयर, एकदमै स्ट्रिक्ट हुनुहुन्छ। त्यसको बादमा ट्रेजर 2 वर्षको लागि ट्रेजर, त्यसको बादमा अडिट, अनि 3-3 महिनामा हाम्रो प्रेयर हिसाब देखाउनु पर्छ। मेरो कुनै पनि हात हुँदैन पैसा रुपियाँमा। कसै कसैले ब्लेस गर्नुहुन्छ, कसै कसै रुपियाँ पैसाहरू दिनुहुन्छ, कहीँ कहीँबाट म लगेर ट्रेजरलाई दिने काम, फाइनेन्स डाइरेक्टरलाई दिने कामहरू। म कुनै पनि रुपियाँ पैसामा प्रेयर मेरो कुनै पनि हात छैन, म चलाउँदिनँ कहिले पनि। मलाई मेरो प्रभुले सिकाउनु भएको। मेरो अफिसमा म त्यहाँको अफिसको त्यहाँ प्रेयर हाउसको एउटा म बोस हुँ, त्यहाँको मालिक, त्यहाँको एउटा कोअर्डिनेटर हुँ, तर पनि मैले एकाउन्टेन्ट राखेको छु। एकाउन्टेन्टलाई मैले सबै पैसा रुपियाँ तपाईँले चलाउनु भनेको छु मैले। अनि म माथिबाट कोही कोही बेला हेर्छु, तर म एकाउन्टेन्टबाट म तलब लिन्छु प्रेयर। हालेलुया, म तलब लिन्छु। अनि प्रभुले मलाई 25 वर्षमा सिकाउनु भएको, अरूले यो कुरालाई मानुन् या नमानुन्, मलाई चाहिँ प्रभुले पुजारी हो त, तैँले चाहिँ केवल पुजारीको मात्रै काम गर। दिनाकरणज्यूले मलाई अगमबानी गर्नुभयो, पास्टर रोबर्ट कास्ता गुरुबाले मलाई काउन्सिलिङ गर्नुभयो, पुजारीको काम चाहिँ पुजारी मात्रै। मैले सिकेको, प्रभुले मलाई सिकाउनु भयो, हामी पास्टर्सहरू चाहिँ रुपियाँ पैसाबाट एकदमै टाढा हुनुपर्छ भन्ने कुरा मलाई सिकाउनु भयो प्रेयर। अनि मैले चर्चको इभन एल्डरलाई पनि रुपियाँ पैसाबाट हजुर टाढो बस्नु, एल्डर पास्टरहरू चाहिँ पुजारी हो भनेर मैले भनेको छु। रुपियाँ पैसाको कामहरू मण्डलीको व्यवस्थापकहरूले, रुपियाँ पैसाको कामहरू मण्डलीको ट्रेजरहरूले, रुपियाँ पैसाको कामहरू मण्डलीमा भएको फाइनेन्स डाइरेक्टरहरूले, अडिटरले हेर्छ। हामी पुजारी भनेको पुजारी हो। हालेलुया। यो हाम्रो चर्चको कुरा, अब हाम्रो चर्चको जस्तो गर्नुपर्छ भन्ने छैन तपाईँ, तर हाम्रो चर्चमा चाहिँ यो सिस्टम प्रेयरहरू छ। मलाई कुनै चिन्ता फेर्ने छैन प्रिय रुपियाँ पैसाहरूको बारेमा। हालेलुया। अनि यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। लङ टर्म सेवकाई गर्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू हुन्छ। कोही कोही बेला जाँच एउटा प्रेसिडेन्टको रूपमा, कोही कोही बेला 3-3 4-4 महिनामा मलाई अडिटरले देखाउँदैछ रिपोर्ट, फाइनेन्स डाइरेक्टरले पनि रिपोर्ट देखाउँदैछ, मलाई चर्चको सेक्रेटरीले रिपोर्टहरू देखाउँदैछ, हाम्रो पैसा अहिले यति छ यति छ, जसमा हेर्छु म त्यो। तर गनी बस्ने, ब्याङ्क जाने, यो गर्ने, ए अह म यति सबै कुरामा टाढो छ प्रेयर। हालेलुया। अरूले सम्हाल्नुहुन्छ प्रेयरहरू। किनभनेदेखिलाई मण्डलीको या मण्डलीको अगुवाहरूबाट, मण्डलीबाट एउटा पनि शङ्का म माथि म उत्पन्न गर्न दिँदैन, एउटा डाउट उत्पन्न म गर्दिनँ। हालेलुया। कुनै पनि डाउट उत्पन्न गर्नु दिन्न म मेरो जीवनमा। रुपियाँ पैसाबाट एकदमै टाढो छु प्रेयरमा, एकदमै एकदम टाढो छु।
र हामी अगाडि जाउँ। शङ्काको कुराहरू, डाउटको कुरा आउँछ धेरैपल्ट, शङ्काको कुरा आउँछ उत्पत्ति 3:15मा। Producing sects and the cult, धर्मपन्थहरू र sects, SECT, sects and cult, धर्मपन्थहरू झुटा शिक्षाहरू उत्पन्न गरेर पहिलो तिमोथी 4:1। ल त्यो धर्मपन्थ झुटा शिक्षाहरू उत्पन्न गरेर अनि एकदमै हामीले याद गर्नुपर्ने हुन्छ है। अनि एउटा कुरा म तपाईँलाई फेरि बताउँ, यहाँ सुन्नु होला हजुरहरूले है। ल म यो पनि हजुरलाई बताउँ, एउटा पास्टरको नातामा 25 वर्ष लगभग सेवकाई गरेको नातामा आउँदै दिनमा हजुर कुनै पनि सेवकाईमा जानुहुन्छ मानिलियो, म तपाईँलाई मलाई हेरेर भन्नु, मलाई हेर्नु होला हजुरहरूले, लुक टु मी, तपाईँ युथहरूले मलाई हेर्नु होला। कुनै पनि तपाईँ सेवकाईमा जानुभन्दा अगाडि तपाईँले पहिला आफ्नो पास्टरको अनुमति लगेर जानु। पास्टरले अगुवाहरूले जानु दिन्छ कि दिँदैन, you must ask for your pastor. पहिला कहाँ कन्फरेन्सहरू हुँदैछ मानिलिनु, कहाँ कन्फरेन्स हुँदैछ, मानिलिनु सिडनीमा कन्फरेन्स हुँदैछ, त्यहाँ पास्टर जीवन आउँदैछ अरे, पुरा पास्टर जीवनको बारेमा पहिला पत्ता लगाउनु पहिला 3-4 महिना लागोस्। त्यसको बादमा कस्तो शिक्षा दिँदो रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्छ। त्यसको बादमा सबै डक्ट्रिनल कुरा पत्ता लगाएर यदि अलिकति शङ्का आयो पास्टर बाउलाई अगुवाहरूलाई, नानीहरू तिमीहरू नतात जाँदैनौ, तिमीहरू त्यो चर्चमा, त्यो सेवामा तिमी जाँदैनौ, पास्टर बाउले भन्नु सक्नुपर्छ, अगुवाले भन्नु सक्नुपर्छ। अनि नानीले तिनीहरूलाई मन दुखाउनु हुँदैन। हजुरको नोक्सानीको लागि पास्टर बाउले हामीले कहिले पनि के गरेको हुँदैनौँ, सिताएको हुँदैनौँ। तर कोही स्पिकर आइराखेको छ कुनै पनि जग्गामा, राम्रो छ, राम्रो एकदमै मात्रामा छ, एकदमै परमेश्वरको शक्तिको कामहरू हुँदछ, कुनै मण्डलीमा विवादको कुरा हुँदैन, मण्डलीको तोडफोडको कुरा हुँदैन, अगुवाहरूलाई सम्मान जनाउँदै त्यो सेवकाई गरेको हुन्छन् भनेदेखिलाई सबै पिस र आनन्दको साथमा सेवा गर्छन्, त्यो हुँदैछ भनेदेखिलाई चाहिँ अगुवाहरूले पठाउन सक्नुहुन्छ अनि नानीहरू जानु सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई बताइरहेको छु है। कोही कोही बेला चाहिँ फेरि कन्फरेन्सबाट आएपछि गन्डागोल हुन्छ, केही सिकेर आएको हुन्छ, त्यहाँदेखि गन्डागोल, त्यहाँदेखि टेर्दैन आफ्नो मण्डलीको अगुवाहरूलाई। अहिले धेरै गाह्रो भइराखेको छ, कसले कतिवटा कन्फरेन्सतिर जान्छ, कतिवटा सेवाकाममा जान्छ मण्डलीकोहरू, जहाँ हामी पनि पठाउँछौँ, आएर टेर्दैन स्थानीय पास्टरलाई, मण्डलीको गुरुबाले टेर्नु छोड्छ, त्यहाँदेखि उलट पुलट। हौ यो समस्या चाहिँ अहिले धेरै आइराखेको छ नेपाली मण्डलीहरूमा। यहाँबाट हामी बाँच्नुपर्ने कुराहरू हुन्छ। हामी पठाउन चाहन्छौँ हाम्रो नानीहरूलाई, हामी जस्तै उडेको, हामी जस्तै अगाडि बढेको, हामी जस्तै अगुवा भएको हामी चाहन्छौँ। हाम्रो चौकीहरू प्रभु दिनुभएको हामी चौकीहरू दिन चाहन्छौँ। हालेलुया। तर सही जग्गाको सही व्यक्तिलाई चौकी दिनु पर्यो नि त, सही ठाउँमा सही व्यक्तिलाई हामीले दिनुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा तपाईँ कहीँ पनि जानु सक्नुहुन्छ आउँदो दिन सेवकाईमा, तर पुरा प्रार्थना गरेर अगुवालाई सोधेर, अगुवाको रिकमेन्डेसन, आमा बाउको रिकमेन्डेसन सबैको साथमा मात्रै तपाईँ जानुपर्ने हुन्छ है। ल त्यसले गर्दा चाहिँ भनेपछि उहाँहरू आएर पनि त्यहाँ आएपछि चाहिँ मण्डलीमा राम्रो हुन्छ, शान्ति पिसको कुराहरू हुँदछ। अनि मण्डलीको अगुवाको डर र भयमा रहनुपर्छ। प्रभु म त पुरा डराउँछु मेरो सिनियर पास्टर भयो, 25 वर्षमा मैले सेवा गरेको, पुरा म थरथर काम्छु, डराउँछु उहाँसँग, जबकि उहाँ त्यस्तो नेचरको हुनुहुन्न, नेचर हुनुहुन्न, तर म पुरा रेस्पेक्ट गर्छु, हामी रेस्पेक्ट गर्छौँ हाम्रो ठुलो अगुवाहरूलाई। हालेलुया। अनि जुन जवानले, जुन चाहिँ नानीहरूले आफ्नो अगुवाको रेस्पेक्ट गर्छ नि, उसलाई परमेश्वरले माथि पुऱ्याउँछ। हालेलुया। माथि पुऱ्याउँछ, माथि पुऱ्याउँछ। अगुवाको अन्डरमा नबस्ने, अगुवालाई रुवाउने, जिन्दगीमा नसोच्नु माथि पुग्छु भनेर, तल तल तल। यो चाहिँ बिब्लिकल कुरा हो, प्रियहरू, बाइबलिक कुरा हो। हामी चर्चको लिडर अगुवाको अन्डरमा हाम्रो नानीहरू बसेकै हुनुपर्छ। म बस्नै पर्छ, बस्नै पर्छ। म अहिले 25 वर्ष पनि सेवा गरेको, मेरो माथि ठुलो ठुलो लिडरहरू छ, सिलगढीमा म माथि थुप्रो लिडरहरू छ, बाहिर इन्टरनेसनल थुप्रो लिडरहरू छ। म उनीहरूको डर भयमा रहनुपर्छ, परमेश्वरको डर बाहेक। हालेलुया। जताभावी गर्नु पाउँदिनँ म। ल हामी अगाडि बढौँ अब। ल अब प्रोभोकिङ सिन्स, पापलाई प्रोत्साहन दिएर फेरि आउँ एङ्गर, रिस, एफिसी 4:26-27। शैतानले जहिले पनि एङ्गर र रिस ल्याउँछ। प्राइड, अहङ्कार, पहिलो तिमोथी 3:6, अहङ्कार, घमण्ड, वरी, चिन्ता, वरी चिन्ता, मत्ती 13:22, चिन्ता फिक्री गर्नु प्रिय, यो शैतानको काम हो, यो शैतानको काम हो। बाइबलले धेरै जग्गा तपाईँको बारेमा म यो गर्छु, त्यो गर्छु, यो गर्छु, त्यो गर्छु भन्नुभएको छ। तपाईँलाई पदहरू थाहा हुनु पर्यो।
ल तिम्रो सबै जिन्दगीको कुरा म ठिकठाक पार्छु भनेर वचनमा कहाँ लेखेको छ भन्नुहोस् त। तिम्रो सबै सम्बन्धको ठिक कुराहरू म ठिकठाक गर्छु, तिमी चिन्ता नगर, फिक्री नगर, तिमी निराश नहौ। अनि एउटा उत्साहको पद भन्नुहोस् त तपाईँ कसरी मलाई लो बाइबलमा तपाईँ उत्साहको पद प्रभुले भन्नुभएको छ नि, लो गल्ती भए होस् भन्नुहोस् त कसैले। ल उत्साहको पद एउटा भनिदिनुहोस् त तपाईँले।
भजन सङ्ग्रह 37को 4।
भजन 23।
भजन सङ्ग्रह 37को 4।
भन्नुहोस् त त्यहाँ के लेख्छ बाबा?
मलाई भरोसा गर, म तेरो मनोरथ पुरा गर्नेछु।
मलाई भरोसा गर, म तिम्रो मनोरथ पुरा गर्छु।
मनोरथ पुरा गर्ने।
भजनको 37:4-5 भन्छ, तिमीहरू परमेश्वरमा मग्न हुनु, भरोसा गर, तिम्रो सबै मनोरथहरू परमप्रभुले पुरा गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
कमसेकम छोरालाई ताली त बजाइदिउँ हामी। ल ल आज बिहान उठेर तपाईँहरू को कोले चाहिँ फर्स्ट, ल को कोले चाहिँ फर्स्ट बाइबल पढ्नुभयो? फर्स्ट ल हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनाले चाहिँ बाइबल पढ्नुभयो। मैले हिजो पाँचजना मात्रै भनेको, नेपालीबाट उखान छ नि, रातभरि रुगे बुढी। पाँचजनाले मात्रै पालन गरेको छ। अझै म लास्ट मौका दिन्छु तपाईँलाई। ल भोलि बिहान पनि म भोलि पनि सोध्छु, म त बिर्सिँदैन नि फेरि। तपाईँ को कोले चाहिँ मनमा प्रार्थना गर्दै थियो होला, प्रभु अझै उसले नसोधोस् है भनेर। भोलि पनि यो सेम क्वेसन गर्छु तपाईँलाई भोलि म। ल भोलि इन्टायरले हात उठाएको म चाहन्छु। भोलि फर्स्ट उठ्नु साथ तपाईँको मोबाइलमा हात जाने छैन, तर फर्स्ट तपाईँको बाइबलमा जानेछ। जो जसले पालन गर्नुभयो प्रभुले तपाईँलाई आशिष दिउन् है। भोलि फेरि म प्रश्न गर्छु तपाईँलाई। ल अब अरू पद, उत्साहको पद भनिदिनुहोस् त। ल उत्साहको पद अरू भजनको 37:4 भन्नुभयो छोराले। अरू सबैभन्दा राम्रो एउटा पद छ, हजुर भनिदिनु छोरा।
यशैया 40:1। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई सान्त्वना सान्त्वना।
सान्त्वना सान्त्वना 40:1। परमप्रभु भन्नुहुन्छ यस्तो 40:1 तिमीहरूलाई सान्त्वना सान्त्वना। ताली बजाउँ एकदम उहाँलाई। कति राम्रो हेर्नुहोस् त, योहरू एकदमै रट्नु पर्ने हुन्छ। यस 41:10 भन्छ, नडरा निरुत्साहित नहो, बलियो साहसी भएर म तिम्रो धार्मिकताको दाहिने हातले सम्हाल्छु, होइन? भजन 121:8 तपाईँले पढ्नुहुन्छ भने त्यहाँ पर्वततिर हेर, गुहार कहाँबाट आउँछ? गुहार परमेश्वरबाट आउँछ। रोमी 8:31 भन्छ, यदि परमेश्वर तिम्रो साथमा छ भने कसले के गर्न सक्छ? सान्त्वनाको वचन, उत्साहको वचनहरू भजन 138:8 तपाईँले पाउनुहुन्छ, हेर तिम्रो सबै सम्बन्धको कुराहरू परमेश्वरले ठिकठाक पार्नुहुन्छ। यस 40:29-31 लेखेको छ, जवान मान्छेहरू लड्नु सक्छ, थाक्नु सक्छ, तर परमप्रभुलाई हेर्नेले परमप्रभुले चिल जस्तो माथि माथि उडाउनुहुनेछ, तिनीहरू कहिले थाक्ने छैन, क्लान्त हुने छैन। यसै 49:13-14 पदले भन्छ, तिम्रो दुध खुवाउने आमाले त्याग्नु सक्छ तिमीलाई, हेर म तिमीलाई कहिले त्याग्दिनँ, तिमीलाई म कहिले पनि छोड्दिनँ। हालेलुया। म त तपाईँले टाइम दिनु भरैसम्म भनिबस्छु यस्ता पदहरू यहाँ राखेको छु मैले।
हालेलुया।
हालेलुया। यहाँ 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 शैतान खेद्दाखेरि खोजेको जस्तो होइन, यहाँ राख्नुपर्छ पदहरू हामीले, यहाँ यहाँ पनि होइन, यहाँ राख्नुपर्छ। त्यही कारण बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ है, बाइबल पढ्नुपर्छ। लुकाको 37 मर्को 9:23 भन्छ, ख्रीष्ट येशूमा कुनै कुरो असम्भव छैन। भन्छ 136:4, भजनको 86:10 लेखेको छ, परमेश्वर एक्लैले अचम्मको काम गर्नुहुन्छ, महाआश्चर्य कर्महरू गर्नुहुन्छ। यर्मिया 32:27 भन्छ, हेर म त जिउधारीको परमेश्वर हुँ, ममा कुनै कुरो असम्भव छैन। हालेलुया।
हालेलुया।
मैले भने खाँटी हुनुपर्छ हामी विश्वासी। हालेलुया। के हुनुपर्छ?
खाँटी।
खाँटी। कोही डुप्लिकेट भएर हुँदैन, खाँटी हुनुपर्छ। याद छ पण्डितहरूले हिन्दू धर्म मान्ने पण्डितहरूले, बाजेहरूले खोल्दैन कतिपय धर्म पुस्तकहरू, ट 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 गर्छ। खाँटी। हामीले रेस्पेक्ट गर्नुपर्छ, सिक्नुपर्छ। हो त्यो कुरामा उद्धार मुक्ति छैन भन्ने कुरो थाहा छ, तर we must learn from them. काम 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 काम, डलर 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 डलर, काम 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 काम, डलर डलर हुँदैन, वान साइडेड मात्रै हुँदैन। बाइबल पुरा पढेको हुनुपर्छ। हालेलुया।
हालेलुया।
बाइबल पुरा यता वान साइडेड डलर हुँदै गरोस्, one sided Bible study, one sided dollar पनि थुप्रिँदै गरोस्, one sided Bible study. Hallelujah.
Hallelujah.
ठिकै हो कि होइन हौ?
हो।
ठिकै हो नि, कुरा त राम्रै बुझ्नु भयो हजुरहरूले। ल अगाडि जाउँ। प्राइड, घमण्ड, एकदम घमण्ड यो राम्रो होइन।
एकदम घमण्ड राम्रो होइन। चर्चमा यदि तपाईँकोमा वरदानहरू छ भने अरूलाई तपाईँले वरदानको बारेमा सिकाउनु होला, अरूलाई तपाईँले सहायता गर्नु होला। गिटार बजाउनुहुन्छ भने अरूलाई सिकाउनु होला, राम्रो प्रचार गर्नुहुन्छ सिकाउनु होला अरूलाई, तपाईँ पढाइमा राम्रो हुनुहुन्छ अरूलाई सिकाउनु होला, कुनै कुनै विषयमा तपाईँ एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स नहुनेलाई सिकाउनु होला। प्रियहरू, घमण्डी व्यक्तिले कहिले पनि अरूलाई सिकाउँदैन, तर नम्र मान्छेले चाहिँ जहिले पनि अरूलाई सिकाउने गर्दछ है। त्यो घमण्ड आउनु दिँदैन, वरी चिन्ता र फिक्री आउनु दिनु भएन हाम्रो जीवनमा। भोलि र पर्सिको फिक्री कुराहरूमा हामीले गर्नु भएन। मत्ती 6 अध्यायमा लेखेको छ त होइन, भोलिको लागि तिमीहरू चिन्ता फिक्री नगर, के खाउला र के पिउला भनेर तिमीहरू फिक्री नगर, हो कि होइन?
हो।
धेरैपल्ट चिन्ता आउँछ हाम्रो जीवनमा प्रियहरू, हामीले चिन्ता गरिबस्नु हुँदैन। सेल्फ रिलायन्स, आफैमाथि निर्भर हुने, पहिले त्यस 21:1। सेल्फ रिलायन्स, आफैमाथि निर्भर गर्ने व्यक्ति। म भने भइहालेँ, म भइहालेँ, परमेश्वर मलाई चाहिएन, मलाई तिमी भने चाहिएन, म भने भइहालेँ, मेरो काम छ, मेरो काम छ, भइहाल्यो। धेरैपल्ट मैले विदेशहरू जाँदा सुनेको छु, आजकल धेरै हाम्रो नेपालीहरू, म त धेरै देशमा गइबस्छु, अनि मलाई धेरैजना पास्टरहरूले भन्नुहुन्छ, पास्टर जीवन आजकल हाम्रो मण्डलीले खै बिर्स्यौ पहिलाको दुःखहरू, आजकल काम छ, गाडी छ, घर छ, सबै कुरा छ, मनज्ञ छ, अहिले बिर्स्यौ अहिले चर्च, अब मेरोमा सबै छ, चाहिँदैन परमेश्वर, पास्टर चाहिँदैन जस्तो गर्छौ। कति विश्वासीले त्यसो गर्छ, घर छ, पैसा छ, गाडी छ, काम सबै कुरा छ, अब परमेश्वर नचाला जस्तो, पास्टर नचाला जस्तो गर्छ धेरैजना। त्यसो होइन, हामीलाई हमेसा परमेश्वर चाहिन्छ, हामीलाई हमेसा मण्डली चाहिन्छ, हामीलाई हमेसा मण्डलीको गुरु चाहिन्छ। हालेलुया, हमेसा चाहिन्छ प्रेम।
हालेलुया।
हामी सेल्फ रिलायन्स हुनु हुँदैन, आफैमाथि भर गर्ने र आफैमाथि निर्भर गर्ने, हामी परमेश्वरमाथि भर गर्ने मानिसहरू हुनु पर्यो। डिस्करेजमेन्ट, निराशा, पहिलो पत्रुस 5:6-8 पद, निराशाको कुरा। यो अब कतिवटा टेस्टिमोनीहरू, डरलाग्दो टेस्टिमोनीहरू छ निराशाको कुराहरू। So many things I have to complete, my God. बाफ्रे, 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 बाफ्रे। ल, निराशा, डिस्करेजमेन्ट, निराशा, पहिलो पत्रुस 5:6 र 8 पद। निराशा ल्याउने एउटा आत्मा हुन्छ प्रेयर, निराशा ल्याउने एउटा आत्मा हुन्छ, यो राम्रो होइन। म तपाईँलाई एक दिन एउटा घटना तपाईँलाई म बताउँ। एक दिन मलाई एउटा बहिनीले, प्रभुमा एउटा बहिनीले फोन गर्नुभयो, सर म एकदम निराश छु, मलाई निन्द्रा लाग्दैन, मेरो लागि प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। मैले फोनमा प्रार्थना गर्दै लगेँ। फेरि केही दिनमा सर म एकदम निराशा छु भने तपाईँ आइदिनु न, एकदम निराशा छु, म एकदम सुत्दै सुत्दिनँ, निन्द्रा लाग्दैन, म आउने प्रयास गर्छु बहिनी, अलिक म बिजी छु। 3-4 दिन कन्टिन्यू त्यस्तो भयो, ऊ सुत्न सकिरहेको छैन, मेरो फोनको प्रार्थना नै भएको छैन। अनि एक दिन यसरी भन्ने त्यो बहिनीले, सर तपाईँलाई थाहा छ हिजोदेखि त एउटा कालो मान्छे आउँछ मेरो घरमा राति 12 बजे, अनि मलाई लान्छ त्यो कालो मान्छेले, बिहान मलाई 4 बजी मात्रै ल्याइदिँदैछ। My God, कालो मान्छे आउँदैछ। ल बहिनी म आउँछु, भोलि आउँछु, म पर्सि आउँछु भन्दैछु, काम थाक थाक लागेर जानु पाइराखेको छैन। सुन्नुहोस् है, के भयो बाबा?
नानीले बान्ता गर्यो।
हजुर,
खोक्दा खोक्दै
कसले भमिट गर्यो?
नानीले
हजुर,
मार खेलेको।
बिमार छ?
अलिअलि खोक्दै।
ए अच्छा अच्छा, साह्रो भएको छैन होला। ए हस्, ठिकै छ।
अलिकति खोकेर।
हामी एकछिन प्रार्थना गरौँ ल। In the name of Jesus, spirit of disturbances, spirit of sicknesses, spirit of attack, demon, I cast out right now in the mighty name of Jesus. यीशुको नाममा शैतान तँलाई म हपार्छु। खबरदार नानीमाथि तैँले हात लगाउने छैनस्, तैँले खबरदार कुनैमाथि सिकनेसेस, डिजिज तैँले ल्याउने छैनस्। अहिले नै म तँलाई हपार्छु। डिमोन, तेरो एट्याक यो घरमा नानी कसैमाथि हुने छैन, हाम्रो फ्यामिलीमाथि हुने छैन। यीशुको नाममा तँलाई म हपार्छु। प्रभु, म तपाईँको रगत रिलिज गर्छु अहिले हामी सबैजनामाथि।
छैन, तेरो कुनै अधिकार छैन। यसो प्रभु तपाईँको रगत चाहिँ प्रभु यो घरको कम्पाउन्डमा छर्कन्छु प्रभु।
नानीलाई कम्प्लिट चङ्गाइ हुन सहायता गर्नुहोस् अनि तपाईँको पिसमा राख्नुहोस् भनेर प्रार्थना हामी गर्छौँ यीशु प्रभुको नाममा, आमेन।
हामी एक एकमा प्रभु तपाईँको रगत ल्याएर बाँध्दछु प्रभु परमेश्वर पिता। आमेन।
प्रियहरू, अनि त्यसको एक दुई दिनमा म जाने सोच्दै थिएँ, अनि एक दिन अचानक बिहान उनको दाईले मलाई फोन गर्नुभयो, जीवन दाई, जीवन भाइ, एकदमै गाह्रो अवस्थामा हामी गुज्र्यौँ, मेरो बहिनी अहिले हस्पिटलाइज भएको छ आज बिहानी साह्रो भएर। मैले थाहा पाएँ मेरो बहिनीलाई तपाईँले मेन्टरिङ गर्दै हुनुहुन्छ अरे फोनबाट, तपाईँ एकदम चाँडो मात्रामा आइदिनु भन्नुभयो। अनि मैले के भएको छ भन्दाखेरि ऊ बेहोस जस्तो भएको छ, उसको होसहरू छैन। अनि हामीले एउटा अस्पतालमा लगेको, डाक्टरले कुनै पनि बिमारी होइन, यो आत्मिक बिमार हो भनेर भन्दैछ। अब बहिनीको त होसै छैन, ऊ त बोल्नै सक्दैन, पग्ली जस्तो भएको छ।
एकदम चाँडै आइदिनुहोस् भनेर भन्नुभयो। अनि मेरो पालो बिहानै थियो, केही खाएको थिएन। तत्काल उपवास प्रार्थना बसेँ। अनि मेरो आफ्नो एकजना प्रेयर हाउसको स्टाफलाई मैले भने, भाइ हामी ल हामी 10 बजी तत्काल लागौँ, एउटा इमर्जेन्सी केस भयो, तपाईँ पनि खाना नखानु, फास्टिङमा जाउँ, म पनि फास्टिङ बस्छु भनेर त्यहाँदेखि 10 बजी हामी लागौँ, म बाइक लिएर आउँछु भने हामी दुईजना फास्टिङमा गयौँ। भर्खर मैले 14-15 दिन मात्रै भएको थियो बाइक किनेको। पछाडि मैले भाइलाई राखेँ, उनकोमा वरदानहरू छ त्यो भाइकोमा। हामी बाटोमा जाँदै थियौँ, लगभग सिलगढीबाट 1 घन्टा जस्तो लाग्ने उकालो। जाँदै गर्दाखेरि बाटोमा मलाई त्यो बहिनीलाई फोन गर्नु मन लाग्यो मलाई। अनि मेरो पालो भाइलाई भने, भाइ म फोन गर्छु ल त्यो बहिनीलाई, कस्तो रहेछ, मलाई थाहा छ उनी बेहोस अवस्थामा छ, उसको होस छैन भनेर उसको दाजुले भनेको मलाई थाहा छ, तर पनि मलाई फोन गर्नु मन लाग्यो। मेरो पालो बाइक रोकेर पछाडि भाइ बस्नु भएको छ, फोन गरेँ। जस्तो मैले फोन गरेँ, एउटा डरलाग्दो डिमोन, डरलाग्दो बाघ जस्तो डिमोन चाहिँ मेरो मोबाइलमा करायो। मान्छेको आवाज त्यो होइन, गर्ज्यो, एकदम डरलाग्दो आवाज मेरो मोबाइलमा आएपछि चाहिँ मेरो र त्यो भाइ बसेको मोटर बाइकको पछाडिको टायर चाहिँ बङ्गै पड्क्यो, गरेर पड्क्यो। धन्न हामी दुईजना बाँच्यौँ। अनि मेरो पछाडिको भाइले भन्नुभयो, दाजु हामीमाथि आक्रमण भयो। हो भाइ, हामीमाथि यो आक्रमण हो, किनभने मोबाइलमा एउटा केटी बोल्नु पर्नेमा एउटा डरलाग्दो डिमोनको आवाज आयो। त्यति नै बेला हाम्रो टायर चाहिँ प्रियहरू पड्क्यो। शैतान कस्तो हुँदो रहेछ भन्ने प्रमाण म तपाईँलाई दिँदैछु। त्यहाँदेखि हाम्रो पालो ढुक ढुकपछि गाडी ठेल्दै बाइक ठेल्दै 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 एउटा जग्गामा गयौँ, बाइक बनाउने जग्गामा गएपछि त्यो भाइले पल्टाइ पल्टाइ खोज्यो। अब काँटी पसेपछि त पड्किन्छ होइन, काँटी पस्नु पऱ्यो या त केही पस्नु पऱ्यो, केही पनि छैन। त्यो भैयाले, त्यो भाइले कसरी तपाईँको टायर पड्क्यो, यो त बाइक त भर्खर 10-15 दिन मात्रै भएको छ बाइक किनेको, कसरी पड्क्यो, छैन त यहाँ त काँटी छैन भनेर उसले भन्दैछ। हामीले उसलाई भनेको छैन, उसले बुझ्दैन, अब शैतानले एट्याक गर्यो भने तिमी छिटो बनाऊ न, बाइक भएर छिटो बनाऊ। अनि छिटो छिटो बाइक बनाएर हामी लाग्यो फेरि उकालो, प्रार्थना गर्दै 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 हामी लाग्यौँ। अनि लागेपछि एउटा पहिरोमा गएर हामी रोक्यौँ, बाटो छैन, ला हो डरलाग्दो पहिरो गएको रहेछ, कसरी जाने, बाइक त्यहाँ राखेर अब के गर्ने हो भनेर मनमा प्रार्थना गर्दै एउटा भाइ आउनुभयो। अन्त जय मसीह जीवन सर भन्नुभयो। जय मसीह, तपाईँ पास्टर जीवन राई ज्योति सर? अँ। अनि कसरी मलाई चिन्नुहुन्छ? अनि म तपाईँलाई चिन्छु नि सर, तपाईँ त्यो माथि बिमारीको घरमा गएको पनि? अँ त्यहीँ गएको। ल त्यसो अब तपाईँ त्यो घरमा जबसम्म तपाईँ जहाँ गएर सेवा गरेर आउनुहुन्न तबसम्म यो तपाईँको मोटर बाइक म रोकिदिन्छु ल भने। भिरमा प्रिय डरलाग्दो पहिरोमा बिचरालाई हामीले मोटर बाइक सुम्पिराखेर हामी उकालो हेर्दै हेर्दै गयौँ। गएको त हात खुट्टा बाँधेर राखिराखेको रहेछ त्यो बहिनीलाई, केशहरू जेरेर भएको, अनुहार कालो, डरलाग्दो रानीहरू भएको, अनुहारको रानीहरू एकदमै मात्रामा आँखाको रानीहरू। त्यहाँदेखि सरले त्यो घरको दाजुले एकदम सम्माननीय व्यक्तिले मलाई भन्नुभयो, जीवन सर के भएको मेरो बहिनीलाई केही थाहा छैन हामीलाई के भएको। मैले भने म केही पनि अहिले भन्दिनँ। अनि प्रभुले मलाई त्यो बहिनीलाई एक्लै एउटा माथिल्लोपट्टिको कोठामा लैजा भन्नुभयो। त्यो कोठामा चाहिँ साधु शिवराजज्यूले प्रार्थना गर्दो रहेछ है। त्यो कोठामा कोही बेला जानु भएन, त्यो कोठामा लैजा भन्नुभयो, घरको माथिल्लोपट्टि कसलाई नलैजा भन्नुभयो। त्यहाँ त्यो केटीलाई सबैजनाले तान्दै तान्दै लगेपछि दरवाजा खिड्कीहरू सबैले खोल्नु लगाए। अनि याद गर्नुलाई दिदीबहिनीलाई मिनिस्ट्री गर्दाखेरि हामी मिनिस्टरहरूले कहिले पनि दरवाजा खिड्की खोला राखेर मिनिस्ट्री गर्नु हुँदैन है। एकदमै पर्दा सर्दा दरवाजा खिड्की सब खोला राखेर मात्रै हामीले सेवा गर्नुपर्छ। त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हो दिदीबहिनीलाई सेवा गर्दाखेरि। सबै दरवाजा खिड्कीहरू खोलेपछि त्यहाँ मैले हात खुट्टा खोलिदियो भने हात खुट्टा खोलिदिएँ। त्यहाँदेखि यीशुको नाममा तिमी चुप बस, कसै छैन अब त्यहाँ रुममा, सबजना गयो, दरवाजा खिड्की सब खोला छ, तिमी चुप बस यीशुको नाममा। चुपचाप बस्यो। त्यहाँदेखि यीशुको नाममा होस खोल तिम्रो, शैतान डिस्टर्ब गर्ने आत्मा, डरको आत्मा त छोड यो केटीलाई, तैँले यो केटीको होस तैँले बन्द गरेर राखेको छस्, तर यीशुको नाममा हपार्छु म। हपार्दै गएपछि उसको होस खोलिँदै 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 गयो। त्यहाँदेखि सर जय मसीह भने उसको होस आएको छैन। त्यहाँ तिमीले भन, तिम्रो जीवनमा तिमी रातभरि सुत्थेनौ, तिमीलाई निराश आएको थियो तिम्रो जीवनमा, केही दिन अगाडि तिमी निराश थियो, सुत्नु सक्दैन थियौ तिमी। त्यहाँ तिम्रो जीवनमा एउटा कालो छाया आउनु थाल्यो, कालो छायाले तिमीलाई 4 बजीसम्म कहाँ लान्थ्यो त्यो सबै कुरो तिमीले बताऊ, कहाँबाट यो सुरुवात भयो, तिमी कसरी निराश भयो भन्दाखेरि भन्नुभयो, सर मेरो एउटा क्रिस्चियन केटा थियो, क्रिस्चियन केटासँग मैले 4 वर्ष लभ गरेँ, प्रेम गरेँ, तर क्रिस्चियन केटाले मलाई डरलाग्दो धोका दियो, डरलाग्दो धोका दियो।
त्यो केटाले मलाई युज गर्यो, मेरो अस्तित्वहरू लुट्यो, युज गर्यो। अनि 4 वर्षको बादमा बिहा गर्ने बेलामा त्यो केटाले अर्को केटीसँग ऊ लागेको छ अहिले, मलाई उसले छोडिदियो। अनि म एकदम निराश भएँ, एकदम म निराश भएँ। मैले उसलाई फर्गिभ गर्नु सकिनँ, म निराश भएँ। निराश हुँदै हुँदै गएपछि मैले सुसाइड गर्ने कोसिस गर्दै लगेँ। सुसाइड गर्ने कोसिस गर्दै गएपछि त्यो कालो मान्छे आयो। अनि कालो मान्छे आएर मलाई कहाँ कहाँ लान्छ लान्छ, कहाँ कहाँ लान्छ, झुन्डेर मर, झुन्डेर मर भन्छ। सर अहिलेसम्म म बाँचिराखेको छु। त्यहाँदेखि मैले उनलाई फर्गिभनेसको बारेमा टिचिङ दिएँ, क्षमाको बारेमा मैले उनलाई टिचिङ दिएँ। उनलाई तिमीले कसरी त्यो केटालाई क्षमा गर्नु भनेको टिचिङ दिँदै दिँदै भरे गएपछि झन् 30-40 मिनटको बादमा पुरा रुयो, पुरा रुयो, पुरा रुयो, नाकमा चढेर रुयो। त्यति बेला चाहिँ परमेश्वरले मलाई तिम्रो जो साथी छ सँगै आएको सिलगढीबाट आएको साथीलाई बोलाऊ भने। अनि मैले मेरो साथीलाई बोलाएँ, भाइ आउनु। त्यहाँदेखि मैले भाइलाई भने, भाइ अब तपाईँले प्रार्थना गर्नु प्रभुले भन्दै हुनुहुन्छ। त्यहाँदेखि त्यो भाइले स्ट्रङली मसँग प्रार्थना गर्दै प्रार्थना गर्दै हामी दुई भाइ भएर प्रार्थना गर्दा गर्दा गएपछि त्यो भाइबाट केही न केही अगमबानीको कुराहरू आएपछि एकछिनमा पुरा रिलिज भयो। सट्टै उसको त्यो सुसाइडको आत्मा, निराशको आत्मा, सबै उसको रिसको आत्माहरू हटेर गयो। त्यहाँदेखि ऊ नर्मल भयो है। नर्मल भएपछि त्यहाँदेखि तालामाथिबाट हामीले त्यो कोठाबाट हामीले घरमा लिएर आयौँ। घरमा मैले माथि अलाउ गरेको छुइनँ माथि कसैलाई पनि। अनि घरमा आएपछि सबैजना मान्छे छक्कै पऱ्यो, हाम्रो बहिनी निको भयो, हाम्रो डक्टरले जाति पार्न नसकेको, हाम्रो प्रार्थनाले पनि निको नभएको, राम्रो नभएको, अचम्म तरिकाले निको भएपछि सर त्यो घरको परिवारले मलाई सोध्नुभयो, सर जीवन सर के भएको हाम्रो बहिनीलाई भन्नुहोस्। मैले भने म केही भन्नु सक्दिनँ तपाईँहरूलाई, केही पनि भन्नु सक्दिनँ तपाईँहरूलाई, मैले केही भन्नु सक्दिनँ। तपाईँको बहिनी निको भयो, बस अहिले स्वीकार गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, तर बहिनीको सिक्रेट कुराहरू म तपाईँलाई भन्नु सक्दिनँ। पछि बहिनी आफैले भन्नुभयो भने अर्कै कुरा हो, तर म तपाईँलाई भन्दिनँ। मैले भने अहिलेसम्म पनि भनेको छुइनँ प्रेयर। अनि त्यो परिवारले हामीलाई धन्यवाद दिनुभयो, सायद लिखामा केही अफरिङ हालेर दिनुभयो। अनि हामी परमेश्वरलाई धन्यवाद दिँदै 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 आयौँ। आउनुभन्दा अगाडि मैले अगमबानी गरिराखेँ, बहिनी तिमी धोका नमान्न, तिमीले एकदमै राम्रो एउटाले बिहा गर्छ, 6 महिनाभित्रमा तिम्रो बिहा हुन्छ मैले भने। उसको केटाले धोका दिएको थियो होइन उसलाई, परमेश्वरले अर्को केटा बन्दोबस्त गरिदिनु भयो। अनि हामी फर्केर आयौँ। आएको 3 महिनाको बादमा म अफिसमा बसिराखेको थिएँ। एउटा त्यो बहिनी अचानक एपोइन्टमेन्ट नलिकन आयो मेरो अफिसको पर्दा खोलेर अनि ढोक गर्नुभयो, सर म तपाईँलाई सरप्राइज दिन चाहन्छु। के सरप्राइज? अनि आऊ भित्र भनेर एउटा केटालाई बोलाएँ। त्यो केटाले पनि मलाई ढोक गर्यो। अनि त्यो केटीले भन्यो, सर तपाईँले 6 महिनाभित्रमा एउटा केटा जुट्छ भनेर भन्नुभएको थियो, आज 3 महिना मात्रै हुँदैछ, भर्खरै मात्रामा यो ब्रदरले चाहिँ मलाई बिहा गर्छु भनेको छ। हालेलुया। अनि अति राम्रो तरिकाले सोधानी मौनीहरू भयो। पछाडि गएर प्रिय उनीहरूको बिहा भयो। कम्प्लिटली मात्रामा त्यो बहिनी प्रियहरू हिल भयो, कम्प्लिट मात्रामा चङ्गाइ भयो। किन मैले अलिकति बेसी यो समय तपाईँले लिएँ भन्दाखेरि निराशको आत्मा शैतानले ल्याउँदछ। तपाईँको जीवनमा हतपत तपाईँले जिन्दगीमा पाप आउनु नदिनु, अधर्म आउनु नदिनु। छोरी चेलीहरू होसियार, एकदम होसियार छोरी चेलीहरू, छोराहरू पनि होसियार। प्रेम गर्दाखेरि प्रेम गर्ने समय पढिसकेर हो। कमसेकम जबसम्म छोरीहरू 22-23 वर्ष पुग्दैन, जबसम्म पढिसक्दैन, प्रेम भन्ने कुरामा ध्यान नदिनु। प्रेम गर्नुभन्दा अगाडि, जीवनसाथी चुन्नुभन्दा अगाडि आफ्नो पास्टर, आफ्नो अगुवालाई सोध्नु। कुनै पनि हालतले अन्य जातिसँग पटक्कै प्रेमै नगर्नु भनेर व्यवस्था 7 अध्यायतिर लेखेको छ। अनि कुनै पनि हालतले छोरी चेलीहरू, छोराहरू जीवनमा प्रेम गरेर अन्य जातिसँग प्रेम गरेर भित्रभित्र लुकी लुकी पाप गर्ने कुरा, अधर्म गर्ने कुरा, इन्जोय गर्ने कुरा गर्छ भने नानीहरू सिधा हेल जान्छौ, सिधा हेल, सिधा नरक हो, सिधा नरक हो। त्यो केटी गइसकेको थियो, मरिसकेको थियो त्यो केटी, उसलाई कालो छाने लगेर सुसाइड गर भन्दै थियो। धन्य परमेश्वरले कसरी त्यो बहिनीलाई चाहिँ मेरो फोन नम्बर दिनुभयो र कसरी म पनि सिलगढीमा नै थिएँ अनि कसरी म र मेरो साथी हामी सिलगढीमा थियौँ र हाम्रो लागि एउटा ड्युटी, हाम्रो लागि एउटा प्लेजर क्या हामीले त्यो बहिनीलाई सुरक्षा दिन पायौँ हामीले। हालेलुया। नत्र देखेर ऊ गइसकेको थियो हेल, ऊ झुन्डेर मर्थ्यो, झुन्डेर मर्ने सब हेल हो, आएर आता हेल हो। प्रेम जिन्दगीमा जस्तै निराश आए तापनि, जस्तै जिन्दगीमा निराश आए तापनि नराम्रो काम हजुरले नगर्नु होला, ड्रिङ्कहरू नगर्नु होला। जस्तै निराश आए तापनि हजुरले परमेश्वरलाई नबिर्सिनु होला, आफ्नो आमा पापा, आफ्नो फ्यामिलीलाई हजुरले सेयर गर्नु होला। अथवा त पाप नगर्नु, कुनै कुनै समयमा यदि मिस्टेक भइहाल्यो भने छिटो पश्चाताप गर्नु अनि आफ्नो आमा पापालाई, आफ्नो पास्टरलाई सेयर गर्नु होला, नत्र हजुरलाई बिस्तारै लान्छ, शैतानले लान्छ। मलाई भन्दै थियो त्यो पनि एक हप्ता अगाडि, सर आइदिनु न, निन्द्रा लाग्दैन, आइदिनु न, म निराश छु भन्दै थियो, भ्याइन राखेको। त्यहाँदेखि सर एउटा कालो छाया आउँदैछ, कालो छाया आउँदैछ। होसियार एकदमै मात्रामा ल तपाईँले एकदमै मात्रामा। र डिस्करेजमेन्ट, निराशाको कुरा, वर्ल्डलिनेस, संसारिकता, पहिले यूहन्ना 2:16, संसारिकता भनेको बुझ्नुहुन्छ तपाईँ? खालि संसारको मात्रै खोजिने, संसारको सबै लगाउने कुरा एकदम संसारको, खानेकुरा संसारको, संसारको रङ्गमञ्चका कुराहरू, संसारको गानाहरू, संसारको फिल्महरू, संसारको मेलाहरू, संसारको रङ्गमञ्चहरू, संसारको यस्तो पिउने कुरा, संसारको हेर्ने कुराहरू, सबै संसारका कुराहरू मात्रै धेरैपल्ट यो डिमोनको काम हो। चर्च जानु मन लाग्दैन, बाइबल पढ्नु मन लाग्दैन, कटेज मिटिङ मन पर्दैन, फास्टिङ मन पर्दैन, सङ्गति जानु मन पर्दैन, दशांश भेटी दिनु मन पर्दैन, चर्चको कुराहरू मन पर्दैन। संसारले हामीलाई प्रियहरू दिँदैन चर्च जानु, संसारले हामीलाई दिँदैन परमेश्वरको राज्यमा दिनु जानु। इभन साउथ इन्डियामा आजभन्दा 14-15 वर्ष अगाडि हुनुपर्छ, एउटा डरलाग्दो तुफान आयो इन्डियामा। त्यति बेला सायद तपाईँहरू आइपुग्नु भएको थिएन, नेपालतिर हुनुहुन्थ्यो। डरलाग्दो तुफान आएपछि झन्डै त्यो तुफान चाहिँ सुनामी भन्छ, 25-30 फुट सुनामी आएको साउथ इन्डियामा, तहस नहस गर्यो साउथ इन्डियालाई। इन्डिया टुडे नेसनल न्युजतिर आयो। अनि त्यति बेला चर्चको एकजना पास्टरले थुप्रो मान्छेलाई बोलायो चर्चमा, छिटो आउनु छिटो आउनु, अब डरलाग्दो तुफान आउँदैछ, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ भनेर चर्चमा बटुल्यो सबैजना मान्छेहरूलाई। अनि आयो सबैजना विश्वासीहरू आयो, आएर भित्र पुरा प्रार्थना गर्नु थाल्यो चर्चमा। तर कतिजना अटेरीहरू चाहिँ बाहिर आएर चर्चको बाहिर गफ गरिबस्यो। अब पास्टरले बोलाएको छ नजाऊ भने पास्टर रिसाउँछ, त्यो तरिकाले आएको हुन्छ कतिजना चर्चहरू। परमेश्वरको खास डर भएमा कति मान्छे चर्च आएको हुँदैन। आयो उनीहरू भित्र प्रार्थना हुँदैछ, 10-15 जना बाहिर गफ गरिराखेको, चर्चको बाहिर उनीहरू गफ गरिराखेको, वेल्दी मान्छेहरू चर्चभित्र नगएर। यस्तो खालको झट्का आयो कि पानीको, लाइभ त्यो त देखायो टिभीमा। अनि मैले त्यो एउटा काटेर राखेको पनि छु त्यो इन्डिया टुडेमा। एउटा यस्तो खालको झट्का आयो पानीको, 3-4 फिटको सुई पानी आएर अद्भुत चर्चभित्र चाहिँ त्यो पानी पसेन, चर्च त केही पनि भएन। चर्चको बाहिर गफ गर्दै गर्नेहरूलाई त बालुवा जस्तो लगेको नि त हौ प्रियहरू, बालुवा जस्तो। मलाई मजा लाग्छ त्यो सम्झिँदाखेरि, बालुवा जस्तो उडाएर लगिदियो डाङडुङ समुद्रमा खतम। क्रिस्चियनहरू नै बाहिर आएर गफ गर्दै गर्नेहरूलाई बालुवा पत्कर जस्तो लगिदियो त्यो पानीले। भित्र प्रार्थना गर्नेहरू हलेलुया, पानी पनि पसेन। कमसेकम ताली बजाइदिनुहोस् न, हालेलुया।
हालेलुया।
पत्कर जस्तो लान्छ क्रिस्चियनहरूलाई तुफानले, प्रार्थनामा नजिउनेहरू, भित्र नपसेर प्रार्थना नगर्नेहरू। पास्टरको डर, पास्टर यहाँ एल्डरको डर, आउनु चाहिँ आएको बाहिरतिर, ल देखाउँछस् तेरो विश्वास, हजुर मसँग डराउँदैनस्, जा तुफान पठाइदियो। होसियार एकदम, त्यही चर्च एकदम टाइममा आउनु हजुरहरू। हाम्रो चर्च 9 बजी लाग्छ, तपाईँहरू पछि आउनु होला है, आउनु होला, इन्डियामा आउनु होला। हाम्रो चर्च बिहान 9 बजे लाग्छ, 8:30 बजी म टक्कै पुग्छु। हामी अगुवा जहिले पनि मोडल हुनुपर्छ हामी है। बिहानै म पुग्छु बिहान, अनि चर्चको जवानहरू 8:30 बजी आउँछ। अनि मैले छोरालाई भनेको छु 9:15 प्रशंसा हो रहोस् ईश्वरको, 8:45 देखि हाम्रो गिटार सुरु हुन्छ। चर्च लाग्छ 9 बजे। अनि बिस्तारै मान्छे आउनु थाल्छ, कोही बोल्नु पाउँदैन हाम्रो चर्चमा। सब घोडामा जाऊ, नानीको आमाहरू घोडा, नानीहरूलाई सिकाऊ, हल्ला नगर, कोही बोल्नु पाउँदैन हाम्रो चर्चमा। पिन ड्रप साइलेन्स हुन्छ हाम्रो चर्चमा बिहान। सब आएर थपथप बस्छ, घोडामा जान्छ, प्रार्थना प्रार्थना। ओह, त्यहाँदेखि 1 घन्टा आराधना गर्छ हाम्रो नानीहरूले, एभ्री सन्डे फायर। त्यहाँदेखि भरे 2 2.5 3 घन्टा सेवा सकेपछि त्यहाँदेखि बस, त्यहाँदेखि गफ गर, चिया खाऊ, कोल्ड ड्रिङ्क खाऊ, त्यहाँदेखि मजाले बसेर कुरा गर। हालेलुया।
हालेलुया।
फेरि हामी पहिला मस्जिद जाँदा या मन्दिर जाँदा कस्तो भक्तिको साथमा जान्थ्यौँ कि होइन? 3 बजे उठेर स्नान गरेर टिका लगाएर व्रत बसेर कस्तो भित्र मन्दिरमा जाँदाखेरि हामी नि डिसिप्लिनमा जान्थ्यौँ जान्थेन?
जान्थ्यो।
डिमोनलाई पुज्दा हामी पहिला शैतानलाई पुज्दा हामी यति डर भएको साथमा जान्थ्यौँ। सृष्टिकर्तालाई पुज्दा त्यसको 10 डबल डर भएमा जानुपर्ने हो। बाइबलले भन्छ भवनमा जाँदाखेरि होसियारी जाऊ। आजकल त धेरैवटा चर्चहरू पिक्चर हल हो कि, we must maintain. हामीले हाम्रो चर्चको डिसिप्लिनलाई हामीले आफै निर्माण गर्नुपर्छ। यो म पास्टर मात्रै करार हुँदैन, एल्डर एकजना मात्रै करार हुँदैन, हामी सबै नै चर्चको डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ। हालेलुया।
हालेलुया।
शनिबारको राति हाम्रो चर्चमा 2.5-3 घन्टा प्रार्थना हाम्रो युथहरूले गर्छ प्रत्येक शनिबारको बेलुका।
भोलि बिहान आराधना गर्नको लागि प्र्याक्टिस गर्छ, उनीहरूले गीतहरू चुन्छ, शनिबार राति पुरा प्रार्थना बिताउँछ भोलि बिहानको लागि। मलाई लाग्छ यहाँ पनि हुन्छ होला भन्ने आशा गर्छु म। हालेलुया।
हालेलुया।
चर्च कहिले लाग्छ नानी यहाँ? यो आइतबार लाग्छ। शनिबारको बेलुका यहाँ बेलुका तपाईँहरूको यहाँ प्रार्थना हुन्छ होला 2-3 घन्टा, म आशा गर्छु। हो यो you start from this Sunday. छोरीहरू स्टार्ट। एकदम राम्रो कुरा हामीले एडप्ट गर्दा हुन्छ। तपाईँहरूको राम्रो राम्रो चर्चको कुराहरू, राम्रो राम्रो कुराहरू म सिकेर लगेर हाम्रो चर्चमा म सिकाउन सक्छु। राम्रो। हालेलुया। हामी एकाअर्कामा राम्रो राम्रो हामीले अरूबाट सिक्दै गएको, सिक्दै गएको, सिक्दै गएको। अबदेखि शनिबारको बेलुका हजुर 1 घन्टा 1.5 घन्टा पुरा प्रार्थना गर्नु बेसी हो। इन्डियामा जस्तो नेपालमा जस्तो हल्ला चाहिँ नगर्नु यहाँ, किनभने छिमेकीहरू छ यहाँ है। तर अनुशासित भएर हजुरले प्रार्थना टाइम बिताउनु, हे प्रभु भोलि हामीले आराधना गर्दा शक्ति आओस्, सामर्थ्य आओस्, 1-1.5 घन्टा पुरा प्रार्थना गरेर शनिबारै पछि जानु तपाईँहरू। आइतबार हेर्नु त त्यहाँदेखि के हुँदो रहेछ। हालेलुया, हालेलुया। यो एकदम राम्रो कुरा मैले तपाईँलाई बताइराखेको प्रियहरू। पछि आउनुहोस् हाम्रो पछि उता गएर मण्डलीमा तपाईँले लाइभ देख्नुहुन्छ, लाइभ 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 देख्नुहुन्छ प्रियहरू। नाम नबताउँ, अस्ट्रेलियाको कतिजना मान्छेहरू त उता हाम्रो सिलगढीमा आएर एक हप्ता 10-15 दिन आएर सुत्रेर पनि आएको छ। नाम चाहिँ म भन्दिनँ उनीहरू, अहिले सिक्रेट राख्नुपर्छ कुरा है, सिक्रेट राख्नुपर्छ। कतिजना सुत्रेर आएको छ नि अस्ट्रेलियाकै नै, तर नाम चाहिँ भन्नु हुँदैन मैले। हालेलुया। म अगाडि जाउँ, अब बिचमा फेरि पनि ब्रेक दिँदै जान्छु म तपाईँलाई। अब समय त 1 घन्टा मात्रै रहेछ। ल, इमोरलिटी अनैतिकता, वर्ल्डलिनेस संसारिकता, लाइङ झुटो बोल्ने, प्रेरित 5:3 झुटो बोल्ने, झुटो नबोल्नु होला तपाईँहरू कहिले पनि है। ल, झुटो पटक्कै नबोल्नु होला, एकदम पटक्कै झुट नबोल्नु तपाईँले है। प्रेरित 5:3 तपाईँले त्यहाँ झुट बोल्दाखेरि हननिया र सफेरा मरेको तपाईँलाई थाहा छ, ताइतको बारेमा, दशांशको बारेमा। म आशा गर्छु तपाईँले सबले ताइत दिनुहुन्छ होला पक्का पनि, परिवार परिवारले होइन। मैले भनिबस्नु पर्दैन, पास्टरले तपाईँलाई सिकाउनु भएको छ। ताइत तपाईँले एकदम आफ्नो मण्डलीमा तपाईँले दिनुहोला ताइत है। ल, तपाईँले आफ्नो मण्डलीमा ताइत दिनुहोला, उता नेपाल उता इन्डिया नहुँदैन, तपाईँले यहाँ आफ्नो मण्डलीमा ताइत दिनुपर्छ तपाईँले। किन तपाईँले मानिलियो इन्डियामा दिनुहुन्छ, नेपालमा दिनुहुन्छ, नराम्रो होइन त्यो कुराहरू। तर मानिलियो नेपालमा दिनुहुन्छ, इन्डियामा दिनुहुन्छ, तपाईँको मण्डलीमा मराउ पराउ हुँदाखेरि नेपालको पास्टर आउँछ? तपाईँको मण्डलीमा बिहादान हुँदाखेरि पास्टर जीवनलाई पठाइदिएको ताइत म आउँछु बिहा दिनु यहाँ? म त भक्कु मजाले खाइदिन्छु उता नि, बिहा होस् कि मर होस्। दुःख सुख यहाँ तपाईँको पास्टर, दुःख सुख तपाईँको अगुवाहरू हो यहाँ, दुःख सुख चर्चको एल्डरहरू यहाँ, तपाईँको दशांश यहाँ। स्पेसल भेटी तपाईँले पठाइदिनुहुन्छ, मानिलिनुहोस् नेपाल, इन्डिया या भुटान, बङ्गलादेश स्पेसल अफरिङहरू पठाइदिनुहुन्छ भने मलाई लाग्छ मेरो शिक्षा अनुसार चाहिँ त्यो अर्कै कुरा हो। तर पनि तपाईँले आफ्नो अगुवाहरूलाई जानकारी दिएको चाहिँ राम्रो, अगुवाहरूलाई जानकारी दिएको राम्रो। म स्पेसल अफरिङ पठाएँ, हामी अगुवाहरू रोक्दैन, अगुवाहरू हामी रोक्दैन, तर जानकारी दिएको कसैको राम्रो। ताइत चाहिँ तपाईँले यिनै दिनुपर्ने हुन्छ प्रयोग। बाइबलमा मलाकीको 3 अध्यायमा तपाईँले हेर्नु भने तिमीहरूको दशांशहरू मेरो भण्डारमा ल्याऊ भनेको छ, नेपाल पठाऊ भनेको छैन। मेरो दशांश तिमीहरूले भुटान पठाऊ भनेको छैन। मलाकीको 3:8-10 पढ्ने, मेरो दशांशको कोही बेला जीवन ज्योतिलाई पठाऊ लेखेको छैन त्यहाँ। पठाउनु भन्दा म तपाईँलाई सोधेर फेरि पठाइदिन्छु, उतै नै अस्ट्रेलिया पठाइदिन्छु, म रङ टिचिङ दिँदिनँ तपाईँहरूलाई। र बुझ्नुभयो, दशांश भण्डारमा ल्याऊ भनेको छ। तपाईँको आफ्नो आइतबारै पछि भण्डारमा आउनुपर्छ दशांश। म मेरो आफ्नो दशांश पुरा मेरो आफ्नो मण्डलीमा दिन्छु म। अरू कतिवटा ब्लेसिङहरू कसैले मलाई ब्लेस गर्नुहुन्छ, म विभिन्न जग्गामा ब्लेस गर्छु, तर दशांश मेरो मण्डलीमा पुगेको हुनुपर्छ। हालेलुया। हेर्दाखेरि
हालेलुया।
यो भिडियो सुनिराखेको कसैले कता के भइराखेको होला, कतिजना बासुले रिसाइराखेको छ कि बा, डर डर पनि लाग्छ। तर मलाई लाग्छ तपाईँहरूले राम्रो सिक्नु भएको छ, मलाई लाग्छ तपाईँले यिनै पठाइरहनु भएको एकदम राम्रो। तपाईँले स्पेसल अफरिङको लागि पठाउन चाहनुहुन्छ कसैलाई, मलाई लाग्छ तपाईँले ब्लेस गर्न सक्नुहुन्छ। दशांश चाहिँ तपाईँको कहीँ पनि स्प्रेड हुनु हुँदैन है, दशांश तपाईँको यिनै आउनुपर्छ। हालेलुया। र लाइङ झुटो बोल्ने, इमोरलिटी अनैतिकता, स्पिरिट अफ इन्फर्मिटी कमजोरी वा दुर्बलताको आत्मा, स्पिरिट अफ हेभिनेस निराशाको आत्मा, थकित बनाउने आत्मा, निराशा थकित बनाउने आत्मा, केही गर्नु सक्दिनँ म, केही गर्नु सक्दिनँ भन्ने एउटा आत्मा हो।
हालेलुया।
तपाईँ सबैजनाले ख्रीष्ट येशूमा सबै कुरो गर्नु सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
लूकाको 37 भन्छ ख्रीष्ट येशूमा कुनै कुरो असम्भव छैन। मर्कूस 9:23 भन्छ ख्रीष्ट येशूमा कुनै कुरो असम्भव छैन। यर्मिया 32:27 भन्छ हेर म जीवधारीको परमेश्वर, ममा कुनै कुरो असम्भव छैन। हालेलुया।
हालेलुया।
रोमी 8:30 भन्छ यदि परमेश्वर तिम्रो साथमा छ भने कसले के गर्न सक्छ? बाइबलमा सक्छु सक्छु सक्छौ सक्छौ कम्ती जग्गा छ सक्छौ भन्ने कुरा। शैतानले सक्दैनस् त, सक्दैनस् त, पढेको छैनस् कि सक्दैनस् त, त कमजोरी छस् त सक्दैनस्, त गाउनु सक्दैन, त बजाउनु सक्दैन, त प्रचार गर्नु सक्दैनस्, शैतानले सक्दैन भनेर भन्छ। सक्नुहुन्छ हजुरहरूले। हालेलुया। सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ, सक्नुहुन्छ। हिजो जस्तै एउटा जग्गामा मैले उत्साह दिएँ एउटा परिवारलाई, फ्यामिलीमा भर्खर उत्साह दिएँ मैले, एउटा मात्रै नानी अब जन्माउनु सक्दैन, अब जन्माउनु सक्दैन। त्यो परिवारलाई मैले उत्साह दिएँ, हुँदैन, तपाईँको दुईटा नानी हुनुपर्छ, तिनवटा नानी हुनुपर्छ। हालेलुया। उत्साह दिएँ मैले। डर पुरा पहिला साह्रो भएको थियो अरे नानी जन्मिँदा, या पुरा एकदम डर भई हुन्छ। नानी जन्मिँदा सबैलाई प्रसव वेदनामा साह्रो हुन्छ, डर भइराखेको अर्को नानी जन्माउनु सक्दैन। हाम्रो सेलकोटमा एकजना बहिनी हुनुहुन्छ, नाम लिँदिनँ, साह्रो राम्रो छ बहिनी प्रभुमा, एकदम स्ट्रङ छ बहिनी प्रभुमा, धेरै आत्मामा भरेको बहिनी, उहाँको श्रीमान पनि एकदम ठुलो पदमा काम गर्नुहुन्छ। त्यो बहिनी मलाई साह्रै मनपर्छ प्रभुमा, एकदम बलियो हुनुहुन्छ। उहाँको हस्बेन्ड वाइफ मेरो परिवारसँग एकदम क्लोज हुनुहुन्छ। पास्टर दाजु मेरो नि नानी भयो, मेरो पहिलो नानी भयो कि अर्को साल म फेरि अर्को जन्माउँछु त, तर फेरि मैले जन्माउनु भयो, दुईटा भयो। दाजु अझ मेरो भएको छैन हामीलाई, फेरि अर्को म जन्माउँछु। तिनजना नानी जन्मायो। हालेलुया। नडराइकन, अप्ठ्यारो नभइकन भन्ने, okay I will pray for you. उत्पत्ति 9:1 भन्छ तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। हालेलुया।
हालेलुया।
फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। तर डराउनेहरू चाहिँ एउटा नानी जन्मिन्छ अनि सक्दैन होला, पैसा पुग्दैन होला, के पुग्दैन होला। हाम्रो परमेश्वर वृद्धिको परमेश्वर हुनुहुन्छ। हालेलुया।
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 प्रियहरू, स्पिरिट अफ इन्फर्मिटी, कमजोर, निराशाका कुराहरू, spirit of deaf and dumb, गुङ्गो र बहिरो आत्मा, मर्कुस 9:25, गुङ्गो र बहिरो आत्मा। तपाईँले जहिले पनि बिमारीलाई प्रार्थना गर्दाखेरि गुङ्गो र बहिरो आत्मा यो छ। तपाईँले यीशु मसीहको बारेमा तपाईँले जब हेर्नुहुन्छ नि मर्कुस 9:25 पदमा यीशु मसीहले प्रार्थना गर्दा बिमारीलाई नि पर्टिकुलर प्रार्थना गरेको छ, ए गुङ्गो आत्मा, ए बहिरो आत्मा, ए लङ्गडो आत्मा। मैले हिजो तपाईँलाई भने, कति त्यहाँ लेखेको छैन, म तपाईँलाई बताइराखेको छु। जस्तै 33.5% 33.5% दूतहरू चाहिँ के भयो? तल झरेपछि के भयो?
शैतान, भूतात्मा,
के भयो? भूतात्माहरू भयो। ल, भूतात्माहरू भयो। कति छ प्रियहरू भूतात्मा, कति छ भूतात्मा। त्यही भूतात्माले चाहिँ गुङ्गो बनाउँछ कसैले, एउटा भूतात्माले बहिरो, लाटो, लङ्गडो, त्यसको बादमा कुप्रो। यो थुप्रो थुप्रो यो भूतात्माको काम हो। कुप्रोले कुप्रो कुप्रो, गुङ्गोले गुङ्गो, बहिरोले बहिरो, लाटोले लाटो, लङ्गडोले लङ्गडो।
अन्ध,
त्यसमा बिमारहरू त्यही नै हो। टिबीको बिमार, टिबीको बिमार, एउटाले क्यान्सर, क्यान्सर, क्यान्सर। कति छ प्रियहरू, कति छ। मैले मेरो डाक्टर साथीहरूलाई र नर्स बहिनीहरूलाई एकपल्ट सोधेँ, कति भयो अहिलेसम्म बिमारको नामहरू भन्नु त भन्दाखेरि डाक्टरले म भन्नु सक्दिनँ ब्रदर, थाउजन्ड थाउजन्ड बिमारहरू अहिले संसारमा आइराखेको छ, नयाँ नयाँ थाउजन्ड थाउजन्ड बिमार आइराखेको छ। व्यवस्थाको तपाईँले नि व्यवस्थाको पत्रमा हेर्नुहोस् त, बिमारको बारेमा नयाँ नयाँ बिमारहरू, यति डरलाग्दो बिमारको बारेमा परमेश्वरले अघि नै कुरा गर्नुभएको छ बिमारको कुराहरू। यो डल्लै भूतात्माहरू, यो 33%, 33.5% झरेको दूतहरू भूतात्मा भयो।
कैयौँ भूतात्माहरू, कुप्रो, गुङ्गो, बहिरो, लाटो, लङ्गडो, टिबी, क्यान्सर। कुप्रो बनाउने भूतात्माले खालि कुप्रो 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 बनाउँछ। गुङ्गोले गुङ्गो गुङ्गो, बहिरोले बहिरो बहिरो, लाटोले लाटो लाटो, लङ्गडोले लङ्गडो लङ्गडो, क्यान्सरले क्यान्सर क्यान्सर क्यान्सर। त्यही कारण यीशु मसीहले भूतात्मा निकाल्दाखेरि ए गुङ्गो आत्मा, ए बहिरो आत्मा, ए लङ्गडो आत्मा भनेर चाहिँ यीशु मसीहले प्रार्थना गरेको छ। हजुरहरूले आउँदो दिनमा प्रार्थनामा जाँदा छोरी राम्रो याद गर्नु, निकै इन्ट्रेस्ट लिइराखेको छोरीले हिजोदेखि है राम्रो लागिरहेको छ भने सानो छोरीले निकै इन्ट्रेस्ट लिइराखेको छ। यो बेला पनि जित्ला जस्तो छ, एकदम इन्ट्रेस्ट लिइरहेको छ यिनले, निकै छोरीले इन्ट्रेस्ट लिइरहेको छ, उयो पर छोरीले निकै इन्ट्रेस्ट लिइराखेको छ है। म आशा गर्छु तपाईँले पनि निकै इन्ट्रेस्ट लिइरहनु भएको छ। तपाईँले आउँदो दिनमा डिमोनलाई कास्ट आउट गर्ने, भूतात्मालाई खेद्ने सेवकाई गर्नु हुँदाखेरि तपाईँले एकदमै यो बारेमा तपाईँले 9 gift of the Holy Spirit त सिक्नै पर्ने हुन्छ। 9वटा वरदानको बारेमा त तपाईँले सिक्नै पर्ने कुराहरू हुन्छ, जो मेरो एउटा फेभरेट टिचिङ पनि हो त्यो। अनि यसको बारेमा धेरै किताबहरू छ, युट्युबहरू छ एकदमै मात्रामा, युट्युबतिर पनि छ, विभिन्न बुकहरू तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले 9 gift of the Holy Spirit भन्ने कुरा सिक्नुपर्ने पनि हुन्छ। बाइबलमा पनि यो कुराहरू छ, विभिन्न मानिसले लेखेको किताबहरू पढ्नुपर्ने हुन्छ तपाईँले। अनि हजुरले जहिले पनि बिमारीलाई कुन बिमार यो मान्छे यो भित्र बिमारी भएको कुन भूतात्मा पसेको, कुन स्पिरिट पस्यो भन्ने कुरा तपाईँले थाहा गर्नुपर्ने हुन्छ। थाहा गरेर मात्रै तपाईँले निकाल्नुपर्ने हुन्छ। एक मुष्टमा तपाईँले निकाल्न सक्नुहुन्न। हामी नेपालमा भने नि हामी 5जना छौँ, चुडेल हामी हौ, मुर्कोट्टा हौ, काली हौ, कुनै के भूत हौ, एक एकजना हामीले निकाल्नु। ए मुर्कोट्टा त यीशुको नाममा निस्के, निस्की, मुर्कोट्टा यीशुको नाममा निस्के, पानी दिनु, पानी दिनु, म निस्किन्छु। अनि उल्टी गरेँ, म गएँ गएँ। आज हामी 4जना छौँ, एक एकवटा निकाल्नुपर्छ, मुष्टमा निस्किँदैन। मै हुँ भनेर एकैचोटि निकाल्न सक्नुहुन्न तपाईँले। यसको पार्टिकुलर तपाईँले चिन्नुपर्ने हुन्छ, तपाईँ पार्टिकुलर जानुपर्ने हुन्छ। प्रियहरू, 9वटा वरदान बहुत इम्पोर्टेन्ट हो। यसको बारेमा आत्मा छुटाउने वरदान बहुत इम्पोर्टेन्ट हो। ल प्रियहरू, अब डिफ एन्ड डम, गुङ्गो र बहिरो आत्मा, मर्कुस 9:25। यो भूतात्माहरूले गुङ्गो बहिरोहरू बनाए प्रियहरू। तर प्रभुलाई धन्यवाद, येशू मसीहको नाउँमा सब बिमार निको हुन्छ। हालेलुया। येशू मसीह जब 33.5 वर्ष सेवकाई उहाँले गर्नुभयो, उहाँले 22वटा डरलाग्दो बिमारीलाई निको पार्नुभयो।
हालेलुया।
कतिवटा?
22वटा,
22वटा बिमारीलाई, डरलाग्दो कुरा बिमारीलाई निकाल्नुभयो, उहाँले जाति पार्नुभयो 22वटा बिमारीलाई। 10वटा उहाँले एक्स्ट्रा मिराकल काम गर्नुभयो। कतिवटा?
10वटा।
10वटा उहाँले एक्स्ट्रा मिराकल काम गर्नुभयो। 22 र 10 32। 3वटा मुर्दालाई उहाँले बिउताउनु भयो। त्यसमा त आफै पनि उहाँ मुर्दाबाट बिउतिनु भयो। त्यसबाहेक बाइबलले भन्छ येशू मसीहले यस्ता कैयौँ मिराकल कामहरू गरे जो बाइबलमा लेखेको छैन। यदि सबै कुरा लेखेको भए बाइबल अटाउने थिएन। जस बाइबलविदहरूले र लेखकहरूले 22वटा बिमारी निको भएको, 10वटा एक्स्ट्रा मिराकल, 32वटा, 3वटा मुर्दा बिउताको मात्रै लेखेको छ र यीशु मसीह बिउतेको रेस्ट लेख्न सक्नु भएन। तपाईँ इजरायल जानुहुन्छ, कैयौँ बाइबलमा नलेखेको कुराहरू इजरायलभित्र प्रियहरू छ। मैले खुद आँखाले देखेर आएँ। ट्वाइस म दुईपल्ट गएँ इजरायल मेरो वाइफसँग, 11-11 दिन दिनाकरण पाल दिनाकरणजीसँग। नेक्स्ट इयर फेरि म र मेरो श्रीमती मोस्ट प्रोबेबली हामी फेरि पनि जाने। अनि इजरायलको एकदमै मात्रामा सानो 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 कुराहरू पत्ता लगाउने, प्रार्थना गर्ने एउटा मेरो प्रार्थना पनि प्रियहरू हो। कतिवटा यस्तो जग्गा छ इजरायलमा जो बाइबलमा लेखेको छैन, त्यहाँ गएर खुद देख्नु पाइन्छ प्रियहरू। येशू मसीहले आफ्नो जीवनमा बाइबलमा लेखेको अनुसार 22वटा डरलाग्दो बिमारीलाई निको पार्नु भयो। हालेलुया। 10वटा मिराकल गर्नुभयो एक्स्ट्रा, 3वटा मुर्दा बिउताउनु भयो, आफै पनि मुर्दाबाट बिउतिनु भयो उहाँ प्रियहरू। Spirit of dumb and deaf, मर्कुस 9:25 पदमा प्रियहरू, गुङ्गो र बहिरो आत्माहरूलाई प्रियहरू हामी ख्रीष्ट येशूको नाममा चङ्गाई गर्न सक्छौँ, हामी भूतहरू खेद्न सक्छौँ। स्पिरिट अफ the blindness, अन्धोपन आत्मा, मत्ती 22:12 पद। मैले यहाँ 93 वर्षको एउटा ओल्ड म्यानको टेस्टिमनी मैले यहाँ लेखेको छु। म अहिले तपाईँलाई भन्दिनँ यो टेस्टिमनीहरू, म सायद भोलि भन्छु यो टेस्टिमनी तपाईँलाई, ल भोलि भन्छु म तपाईँलाई। र अनक्लिन स्पिरिट, अशुद्ध आत्मा, नयाँ करारमा 22 पटक उल्लेख गरेको छ अशुद्ध आत्माको बारेमा। 22 पटक प्रियहरू के गरेको छ, उल्लेख गरेको छ। स्पिरिट अफ सेड्युसिङ, दुष्कर्म गर्ने उक्साउने आत्मा। एक्जाम्पल मैले नेपाल धरानको बारेमा मैले तपाईँलाई बताएँ। अनि मैले यो गवाई धेरै जग्गा मैले बताएको छु। धेरै वर्ष अगाडि, ल धेरै वर्ष अगाडि नेपालमा मलाई बोलाइयो त्यो धरानको एउटा चर्चमा। धरानमा त 50-60वटा सायद चर्च, एउटा ठुलो चर्चमा मलाई बोलाइयो। अनि आउनुहुँदाखेरि प्रियहरू, 9वटा वरदानको बारेमा मैले त्यहाँ शिक्षा दिनुपर्ने थियो। अनि म 3 दिन 3 रात उपवास प्रार्थनामा थिएँ। त्यति बेला म एकदमै हेल्दी पनि थिएँ, शरीर एकदमै राम्रो थियो। अनि म पुरा फास्टिङ बस्थेँ, केवल बेलुका ब्ल्याक कफी खान्थेँ, केही लिक्विड खान्थेँ, अनि म फास्टिङ बस्थेँ। अनि त्यति बेला म 8 घन्टा डेली प्रार्थना गर्थेँ। जवानहरू, म 21-22 वर्षमा आएको प्रभुमा 10 देखि लिएर 12 वर्ष चाहिँ मैले प्रत्येक दिन 8 घन्टा प्रार्थना गरेको छु, प्रत्येक दिन। हालेलुया। तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ जवानहरू? विलिङ पास्टर हुन चाहनुहुन्छ? प्रोफेट, अगमवक्ता, बाइबल टिचर, आराधक हुन चाहनुहुन्छ? Very good. तर you must maintain your prayer life every day, every day. कमसेकम म 8 भन्दिनँ, कमसेकम एभ्री डे 5 आवर्स प्रार्थना गर्नु तपाईँले, बिहान बेलुका दिउँसो गरेर, तब मात्रै हजुरले शक्तिशाली सेवा गर्न सक्नुहुन्छ। अन्यथा मुख मात्रै, अन्यथा मुख मात्रै। 8 घन्टा त मैले मेरो जीवनमा मेरो गुरुले सिकाउनु भयो, मेरो धर्मगुरु शिष्य सरले मलाई सिकाउनु भयो, धेरा कुरुन्ज्यूले सिकाउनु भयो, मेरो आत्मिक बुवाले मलाई सिकाउनु भयो, बाइबलले सिकाउनु भयो। 8 घन्टा प्रार्थना नगरिकन म खाना खाँदिनँ थिएँ 10 देखि 12 वर्षसम्म। जवान हुँदाखेरि, तपाईँले जवान हुँदाखेरि जति प्रभुलाई समय दिनुहुन्छ नि, त्यति तपाईँ पछाडि गएर जब तपाईँ एज माथि हुँदै जान्छ त्यति शक्तिशाली रूपमा तपाईँ काम हुँदै लानुहुन्छ। हालेलुया।
हालेलुया।
30 वर्ष पुगेर प्रार्थना गर्छु हुँदैन, 35 पुगेर प्रार्थना गर्छु हुँदैन, पहिल्यै जवान हुँदाखेरि प्रार्थना गर्नुपर्छ। किन आर्मीमा जवान जवानलाई खोज्छ पहिल्यै 17-18 वर्षकोहरूलाई? किन बुढोलाई खोज्छ आर्मीले? खोज्दैन। परमेश्वरलाई पनि धेरै जवानहरूको खाँचो छ। हालेलुया। यङहरूको खाँचो छ। यसको मतलब बुढोहरूलाई कन्डेमनेसन गर्नु चाहनुहुन्न प्रभुले, तर जवानलाई परमेश्वरले खोज्नुहुन्छ। हालेलुया। अघि मैले हेरेँ, बाइबल पढ्दै थिएँ, मोसालाई प्रभुले भन्नुभयो, मोसा त अब मर्छस् भन्नुभएको रहेछ। मर्छस् त अब बुढो भइस्, बोला यहोशूलाई। अनि मोसालाई सबै डाँडा पर्वत देखाएपछि यङ यहोशूलाई देखाउनु भयो, ल्याउनु भयो। अनि मोसाले चाहिँ यहोशूको शिरमाथि हात राखेर प्रार्थना गरेको रहेछ। अनि त्यहाँदेखि यहोशूलाई प्रभुले भन्नुभयो, तँ के हो, तयार हो अब। मोसा मऱ्यो, अब त तयार त, उठ, जसरी म मोसासँग थिएँ म पनि तँसँग नै हुनेछु भनेर जवानलाई भनेको छ। हालेलुया। जवान मान्छे चाहिन्छ। मोसालाई परमेश्वरले हो बुढोसम्म प्रयोग गर्नुभयो, तर फाइनली गएर बुढोलाई बुढा भएपछि गुड बाई मोसा भन्नुभएको छ। अनि यङलाई प्रभुले फेरि उठाउनु भयो यहोशूलाई। हालेलुया। अनि हजुरहरू यङ हुँदाखेरि नै परमेश्वरमा पुरा समय दिनु, बाइबल अध्ययन, फास्टिङ, प्रार्थना, सेवाकाई पुरा समय दिनु। तपाईँ काममा जानु, छिटो छिटो काम गरेर काम सकेर आएर बाइबल स्टडी, कटेज मिटिङ कहाँ छ, भिजिट कहाँ छ, कुन कुन घरमा भिजिट जाने। तपाईँ यङ हुँदाखेरि, हामीले त यङ हुँदा पुरा टाइम दियो प्रियहरू, यङ हुँदाखेरि पुरा। अहिले नै तपाईँको समय। हामी यङ हुँदाखेरि 7 जना थियौँ, अहिले हामी सबै लगभग 7 जना हामी पास्टर भयौँ। यङ हुँदाखेरि हामी फेरि पास्टर भएर पास्टर हुनुको लागि त खटेको होइन नि है, हामी कहिले पनि हामी सानोमा पास्टर हुनुको लागि खटेको होइन। तर परमेश्वरले हाम्रो परिश्रम, हाम्रो गुरुबाले हाम्रो परिश्रम देखेर हामीलाई त्यो पद दिनुभयो। हालेलुया।
हालेलुया।
पुरा समय दिनु तपाईँहरूले, ल परमेश्वरको काममा पुरा समय दिनु। खालि यो पास्टरको काम हो, पास्टरीको काम हो, एल्डर बुवाको काम तपाईँले नबन्नु होला। जवानहरू जहाँ खर्च नि चर्चमा, त्यो चर्च अर्कै शक्तिशाली भएर जान्छ। हालेलुया। ल हामी अगाडि जाँदाखेरि अब मैले भन्दै थिएँ, चर्चमा मलाई बोलाउनु भयो। अनि चर्चमा बोलाउनु भएपछि त्यहाँ म 9 गिफ्टको बारेमा पढाउँदै थिएँ। 9 गिफ्टको बारेमा पढाउँदै गर्दाखेरि चाहिँ अब त्यो चर्चको सबै कुरा म तपाईँलाई बताउँदिनँ। पढाउँदै गर्दाखेरि चाहिँ मलाई परमप्रभुले साथ मैले गल्ती गरेँ भने जीवनमा सबैभन्दा पहिलो मृत्युको अगमबानी छ त्यहाँ मेरो जीवनमा आएको। अहिलेसम्म मैले 31वटा मृत्युको अगमबानी मेरो मुखबाट निस्क्यो। अनि मलाई दुःख लाग्छ कि त्यो अगमबानीहरू, मृत्युको अगमबानीहरू पुरा भए मान्छे मर्यो। मेरो आफ्नै चर्चमा पनि 3-4 वर्ष अगाडि एउटा मृत्युको अगमबानी आयो। 10:30 बजी राति अगमबानी गरेँ, बिहान 6 बजी मर्यो। त्यस्तो 31वटा अहिलेसम्म मृत्युको अगमबानी पुरा भयो। अनि म एकदम डराउँदछु, मृत्युको अगमबानी नआओस् भनेर भन्छु। आजकल मलाई मन पर्दैन मृत्युको अगमबानी आउनु प्रियहरू। धरानको त्यो चर्चमा एउटा मृत्युको अगमबानी आयो पहिलोपल्ट प्रियहरू। अनि प्रियहरू 9वटा अगमबानी आएको थियो त्यो चर्चमा। अनि 8वटा अगमबानी राम्रो थियो, 9 नम्बर अगमबानी चाहिँ राम्रो थिएन, त्यो मृत्युको अगमबानी थियो। अनि म पुलपिटमा थिएँ, अनि मैले मृत्युको अगमबानी गर्नु चाहिनँ मैले प्रियहरू। जब त्यो आत्मिक कुरा भइराखेको थियो, एउटा मिराकल भइराखेको थियो चर्चमा, तल दाहिनेपट्टि एउटा छोरी चाहिँ कुकुर भयो। त्यति बेला जिन्दगीमा मैले पहिलोपल्ट एउटा क्रिस्चियन केटी चर्चमा कुकुर भएको देखेँ मैले। कुकुर भएर त्यो केटी पुरा भुक्यो, पुरालाई खेद्यो, पुरा भुक्यो। अनि मैले त्यति बेला त्यहाँको नानीहरूलाई पहिल्यै उपवास प्रार्थना बस्नु भनेको थियो। नानीहरू भूतात्मा खेद्ने काम, शक्तिको काम हुँदाखेरि तिमीहरू उपवास प्रार्थना बस्नु। त्यो चर्चमा त्यति बेला झन् 100 जना जस्तो युथहरू थियो। मैले त्यो युथहरूलाई बोलाएँ, त्यो कुकुर लागेको भूतात्मा आएपछि। अनि मैले त्यो बहिनीहरू भाइहरूलाई भने, नानीहरू यो केटीमाथि अब भूत पस्यो, डरलाग्दो भूत कुकुर हुँदैछ, तिमीहरूले खेद। जब उनीहरू खेद्नु आयो, सबैलाई सोह्र पटक खेद्यो त्यो केटीले, त्यो केटीभित्र भएको भूतात्माले सबजना भाग्यो। अनि एकजना भाइ पवित्र आत्माले भरेको भाइ त्यहाँ थियो भने त्यो भाइलाई भने, भाइ अब हजुरले खेद्नुपर्छ भूतात्मा। त्यो भाइ एकदम स्पिरिट फिल, शक्तिशाली, त्यो भाइले भूतात्मा खेद्नु गयो। त्यो भाइलाई झन् डाँडा कटाए, डाँडा कटाए प्रेयर। कति डरलाग्दो हुन्छ एउटा मान्छेभित्र भूतात्मा प्रेयर। त्यहाँदेखि मैले प्रभुलाई भने, प्रभु एक त मृत्युको अगमबानी आइराखेको छ, म गर्न चाहन्न मृत्युको अगमबानी। 8वटा अगमबानी मैले गरेँ, मान्छे तल भूतात्मा भयो अनि भूतात्मा चाहिँ कुकुर भएर खेद्दैछ, सबलाई खेदिसक्यो। अब म अब त्यहाँ जानुपर्छ। अब म पनि गएर मलाई पनि खेद्यो भने चाहिँ बदनाम भयो मेरो, मलाई पनि खेद्यो भने चाहिँ भूतात्माले खेद्यो भने चाहिँ म जिन्दगीभर नेपाल आउँदिनँ, नेपालमा कहिले पनि म सेवकाई गर्दिनँ। मैले यसरी पवित्र आत्मालाई भने, किन मलाई लाज हुने भयो। भाइ सुन्दै हुनुहुन्छ उहाँले? मलाई हेर्नु ल, मलाई हेर्नु है ल, लिसन भेरी केयरफुल है। अब म तपाईँलाई बेसी बेसी म 40 मिनट राख्छु है ल। ल त्यो के भयो त्यो माथि सक्यो, त्यो पनि दिएको मान्छे पनि दिएको। ल सुन्नु होला, ल सकेँ, म बेसी समय लिँदिनँ अब। प्रियहरू, अनि मैले प्रभुलाई प्रार्थना गरेँ। प्रभुले भन्नुभयो, छोरा नडरा, म छु तेरो साथमा, तँ जा। त्यहाँदेखि प्रियहरूमा हात उचालेर गएँ। हात उचालेर गएपछि म हात उचालेर त्यो केटीको टाउकोमाथि हात राख्नु गएपछि मलाई मामा मामा मलाई बचाउनु, मामा मामा मलाई बचाउनु भनेर त्यो बहिनीले हेल्प माग्यो मलाई। अनि मैले हात राखेर प्रार्थना गर्दा गर्दा प्रभुले मलाई भन्नुभयो, यसको शिरमाथि हात राखेर प्रार्थना नगर। बाइबलले भन्छ हतपत मान्छेको शिरमाथि हात राखेर प्रार्थना नगर्नु भनेको छ तिमोथीमा। अनि प्रभुले मलाई भन्नुभयो, यो छोरी डरलाग्दो व्यभिचारिणी हो, यसले बिहा गरेको छैन तर यो व्यभिचारी हो। यो एउटा बुद्धिस्ट केटासँग 6 वर्षदेखि लागेको छ र यसले एकदम डरलाग्दो व्यभिचार गरिराखेको छ र यसलाई यहाँबाट हटा, पर लैजा। अनि फेरि अगमबानीहरूको सेवकाईको बारेमा अगमवक्ताहरूले चाहिँ एकदमै बेसी तालिम लिनुपर्ने हुन्छ। मैले दिनाकरणज्यूबाट तालिम लिने मौका पाएँ यो वरदानको बारेमा, डाक्टर बेनिनको एसिस्टेन्ट पास्टरबाट तालिम लिनु पाएँ, मेरो आफ्नै पास्टरज्यूकोबाट मैले तालिम लिने मौका पाएँ। अझै पनि म किताबहरू पढिराखेको छु बारेमा। अनि मैले त्यो बहिनीलाई पर पुलपिटको सामनेमा लगेँ अगुवालाई अनुमति मागेर। अनि मैले त्यो बहिनीलाई मैले भने, बहिनी तिमीलाई मैले टाढामा ल्याएको छु, तिम्रो सबै कुराहरू यहाँ मैले भन्नु हुँदैन, तिम्रो एउटा बुद्धिस्ट केटा छ, 6 वर्षदेखि त्यो केटासँग तिमी लाग्यौ, तिमीले त्यो केटासँग कैयौँपल्ट व्यभिचार गर्यौ लुकी लुकी, तिम्रो केटा बाहिर विदेशमा काम गर्छ, दुईपल्ट छुट्टीमा आउँदाखेरि तिमी होटलमा जान्छौ अनि तिम्रो केटासँग चाहिँ व्यभिचार गर्छौ। अहिले पनि तिम्रो बोयफ्रेन्ड आएको छ बाहिरबाट, यो कन्फरेन्स सकेपछि तिमी तत्काल त्यो तिम्रो बोयफ्रेन्ड केटासँग फेरि पनि तिमी गएर सुत्छौ अनि तिमीले बिहा गर्ने महत्त्व गरेको छौ। छोरी, मैले यसरी उसलाई पर लगेर कुनामा अगमबानी गरेँ मैले है। उसको भण्डाफोर भयो। त्यहाँदेखि ऊ रुयो, करायो, डरलाग्दो रुयो, डरलाग्दो करायो, डरलाग्दो करायो, रुयो चाहिँ उसले सबै उसको भुल त्रुटिहरू मानिलियो त्यहाँ प्रियहरू। अनि उसको जीवनमा एउटा डरलाग्दो त्यहाँ रिभाइभल सुरुवात भयो, तर भूत निस्केको छैन, भूत निस्केको छैन त्यहाँ। त्यहाँदेखि प्रियहरू त्यो बहिनीलाई फेरि पनि मैले त्यो ग्रुपमा ल्याएँ। अनि ग्रुपमा ल्याएपछिदेखिलाई मिटिङ सकियो, त्यो केटीबाट प्रियहरू भूत निस्केर गएको छैन। अनि त्यति बेला चाहिँ एउटा नानी, 11 वर्षको नानी चिचाएको थियो चर्चभित्र, पुरा चिचाएको थियो। त्यो चर्चमा त लगभग 400-500 जना मान्छे थियो, पुरा चिचाएको थियो। थाहा भएन त्यो नानी किन चिताएको भनेर। भरे मैले त्यो नानीलाई अलग्गै गएर भेटेँ, नानी तिमीले के देख्यौ र तिमी किन चिचायो भन्दाखेरि, अङ्कल जब तपाईँ बोल्दै हुनुहुन्थ्यो पुलपिटमा, एउटा डरलाग्दो गोरुको टाउको, खुन सरीको गोरुको टाउको चाहिँ हाम्रो चर्चमा यसरी मैले कुदिराखेको देखेँ। त्यो गोरुको टाउको चाहिँ भरे खुन सरी त्यो केटीभित्र पस्यो अनि त्यो कुकुर भएको मैले देखेँ। अनि देब्रेपट्टि चाहिँ सेतो एउटा पुलपिटमा तपाईँ हुनुहुन्थ्यो, पुलपिटमाथि चाहिँ दुईटा ठुलो ठुलो सेतो तरवार भएको मान्छे मैले देखेँ।
सेतो लुगा लगाएका मान्छे देखेँ। अनि उनीहरूले चाहिँ आगो सरीको तरवार पक्रिराखेको मैले देखेँ। यो दुईटा दृश्य देखेपछि चाहिँ म विशेष रूपमा डराएँ। अनि विशेष त्यो गोरुको टाउको देख्दाखेरि चाहिँ म डराएको भने त्यो नानीले भने प्रियहरू। अनि तपाईँलाई ज्ञात रहोस्, मैले त्यो मृत्युको अगमबानी गर्दिनँ भनेको थिएँ, परमप्रभुले मलाई मृत्युको अगमबानी गर्न लगाउनु भयो। अनि मैले यसरी अगमबानी गरेँ, मण्डली म बहुत दुखित छु, 6 महिनाभित्रमा तपाईँको मण्डलीभित्रबाट 22-23 वर्षको एउटा केटाको मृत्यु हुन्छ। मलाई थाहा छैन यो मृत्यु किन हुँदैछ, के कारणले मलाई प्रभुले भन्नु भएन, तर होसियार बस्नु भनेर मैले पहिलोपल्ट बहुत दुःखको साथमा त्यो अगमबानी गरेँ। अनि भोलिपल्ट प्रियहरू, अब बिदाई मेरो भइराखेको छ, एउटा कोठामा हामी बसेको थियौँ, त्यही नै 60-70 जना जवानहरू फेरि भेला भएको थियो। फेरि अन्तिम प्रार्थना गर्दै थियौँ, त्यो कुकुरको आवाज फेरि आयो, त्यो केटीभित्र फेरि कुकुर पस्यो प्रियहरू। अनि पुरा घाँर घाँर भाउ भाउ गर्न थाल्यो। अनि हामीले प्रार्थना गर्न थाल्यौँ। प्रभुले भन्नुभयो कुनै पनि हालतले यो भूत अहिले निस्केर जाँदैन, तिमीले भूत खेद्न सक्दैन। अनि प्रभुले मलाई भन्नुभयो, तिमी छोरा जब जान्छौ यहाँबाट, तिमीले अगमबानी गरिरहेको, यिनीहरूले 3 दिन फास्टिङ बसोस्। 3 दिन फास्टिङ बसेपछि अन्तिम दिनमा 4 बजीतिर फास्टिङ बसिराखेको बेला एकजना छोरी छ पवित्र आत्माले भरेको, त्यो छोरीलाई चाहिँ म उठाउँछु प्रार्थना गर्दै गर्दा त्यो छोरीले चाहिँ प्रार्थना गर्छ, शिरमा हात राखेर प्रार्थना गर्दाखेरि त्यति बेला भूत आत्मा निस्किन्छ। अरूले चाहिँ टाढैबाट प्रार्थना गर्नु भन्नुभयो। मैले त्यो हिदायत दिइराखेर प्रियहरू म घरमा आएँ। 13 दिनको बादमा लगभग त्यो भाइले मलाई, एउटा भाइले मलाई मेल गर्नुभयो, जुन भाइले त्यो भूत खेद्न सकेको थिएन। जीवन दाइ तपाईँले भन्नुभएको छ हामीले उपवास प्रार्थना बस्यौँ 3 दिन। अनि 3 दिन उपवास प्रार्थना बसेपछि 4 बजी चाहिँ एउटा तपाईँले भन्नुभएको हाम्रो चर्चको छोरीलाई जरा जुरुक प्रभुले उठाउनु भयो। अनि उठाउनु भएपछि चाहिँ त्यो बहिनीले चाहिँ उनको शिरमाथि हात राखेर प्रार्थना गर्यो। हामीले चाहिँ टाढैबाट प्रार्थना गऱ्यौँ। अनि उसले प्रार्थना गरेपछि चाहिँ डङ्गै लड्यो, रुयो, करायो एकदमै मात्रामा त्यो केटी। अनि उसले फिचहरू काट्यो, मुखबाट बमिटहरू उसको गएपछि चाहिँ ऊ स्वतन्त्र एकदमै मात्रामा भयो। अनि उसको 16 मिनट मऱ्यो। सुन्नुहोस् है, 16 मिनट मऱ्यो। अनि 16 मिनट मर्दाखेरि चाहिँ हामी डरायौँ, यो केटी बाँच्छ कि बाँच्दैन अब भनेर। हामी फेरि पनि उनको शिरमा हात राखेर हामीले पुरा रोएर हामीले प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेपछि त्यो केटी बिउत्यो। बिउतेपछि चाहिँ म अब जिन्दगीमा कहिले पनि म पाप गर्दिनँ, म कहिले पनि अधर्म गर्दिनँ, म कहिले व्यभिचार गर्दिनँ, अन्य जातिसँग म कहिले पनि लाग्दिनँ, जीवनमा म बिहा गर्दिनँ भनेर त्यो केटीले चाहिँ, हाम्रो चर्चको केटीले चाहिँ प्रस्ताव गर्यो दाइ। अनि कम्प्लिटली मात्रामा ऊ निको भयो र त्यो केटालाई पनि उसले छोड्यो। अब ऊ बाइबल कलेज जान्छु भन्दैछ। भाइले मलाई एसएमएस, भाइले मलाई मेल गर्नुभयो प्रियहरू। हालेलुया, प्रभुलाई धन्यवाद। त्यो केटी अहिलेसम्म बिहा गरेको छैन, मैले जानकारी पाएअनुसार बिहा गरेको छैन। सायद काठमाडौँमा गएर उसले बिटिएस गर्यो, उसले बिहा गरेको छैन। प्रभुलाई धन्यवाद, त्यो केटी कम्प्लिट मात्रामा प्रियहरू सेट फ्री भयो। सेकेन्ड टाइम पनि म धरानको एउटा चर्चमा गएँ। फोर्थ टाइम त्यो चर्चमा होइन, जब म धरानमा गएँ, धरानको एउटा चर्चमा, त्यो चर्चको एउटा नानी कुद्दै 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 आयो प्रियहरू म भएको चर्चमा। अनि मामा तपाईँलाई दुःख लाग्दो कुरा भन्नुपर्छ, तपाईँले 6 महिना भन्नुभएको थियो, हाम्रो चर्चमा 3 महिना तपाईँले अगमबानी गर्नुभएको 3 महिनाको बादमा एउटा 22 वर्षको एउटा केटा मर्यो, बिना बिमार बिना एक्सिडेन्टमा केटा मरेर गयो मामा भनेर मलाई खबर गर्नुभयो। मलाई थाहा छैन परमेश्वरले त्यो केटालाई किन मार्नुभयो, त्यो केटाको इन स्पट डेटमा प्रियहरू मलाई थाहा छैन। प्रियहरू मैले तपाईँलाई भन्न खोजेको अहिले यत्रो लामो गवाई मैले तपाईँलाई किन बताएँ भन्दाखेरि स्पिरिट अफ सेड्युसिङ। त्यो केटीले भन्दै थिए म पाप गर्नु चाहदिनँ, म व्यभिचार गर्नु चाहदिनँ, म त्यो केटोसँग सुत्न चाहदिनँ, त्यो केटोसँग म रहन चाहदिनँ। तर सेड्युस भनेको चाहिँ उत्साह, प्रेरणा दिने। सेड्युस भनेको बुझ्नुहुन्छ, गर गर गर, खा खा खा, टेस्ट गर गर गर, चाक चाक चाक। याद गर्नु नानीहरू, हजुरहरू एकदमै मात्रामा याद गर्नु। शैतानले चाहिँ जहिले पनि तपाईँलाई नखाने कुरा खा, नहेर्ने कुरा हेर, टेस्ट गर, हेर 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 जहिले पनि भन्छ प्रियहरू। तपाईँको पर्सनल लाइफमा यो समस्या प्रियहरू छ, पर्सनल लाइफमा तपाईँको जीवनमा यो प्रब्लमहरू प्रियहरू छ। म तपाईँलाई डिटेल्समा बताउँदा बताउँदा लान्छु प्रियहरू। ल अझै डिटेलमा जानुपर्ने हुन्छ, म अझै 1 घन्टा लगभग बोल्न लागिराखेको छु। स्पिरिट अफ डिभाइनेसन, जोखाना हेर्ने आत्मा, प्रेरित 16:16। ल जोखाना हेर्ने आत्मा बहुत डेन्जर हो मलाई लाग्छ। अब तपाईँहरू जोखानाबाट टाढो हुनुहुन्छ र जोखाना हेर्ने आत्मालाई हामीले हाम्रो जीवनमा उकास्नु हुँदैन, हामीले ल्याउनु हुँदैन प्रियहरू जीवनमा। स्पिरिट अफ फ्यामिलियर, अर्काको नक्कल गर्ने आत्मा, अर्काको नक्कल गर्ने आत्मा याद गर्नु बहुत इम्पोर्टेन्ट हो। विशेष गरेर यो पवित्र आत्माको सेवकाई गर्नुहुन्छ नि मानिसहरूले, याद गर्नु, यो अर्काको नक्कल गर्ने आत्मा। बुझ्नुहुन्छ अर्काको नक्कल गर्ने आत्मा भनेको? बुझ्नुहुन्छ तपाईँहरू? अर्काको नक्कल गर्ने आत्मा भनेको के बुझ्नुहुन्छ तपाईँ? एकपल्ट म दार्जिलिङको एउटा कमान्डमा थिएँ, सेवा गर्दै थिएँ। त्यहाँ मलाई एउटा सेवकाईमा बोलाइयो अनि म त्यहाँ गएँ मेरो फ्यामिलीसँग। 2-2.5 घन्टाको सेवकाई थियो त्यो। अनि अन्तमा अटकल गरेर मैले सबैजनाको शिरमा हात राखेर प्रार्थना गर्दै थिएँ। तीनजना नानीहरू आयो मेरो सामनेमा। जीवन अङ्कल, एकदम हामीलाई डर लागिराखेको छ, एकदम हामीलाई डर लागिराखेको छ। किन डर लाग्यो नानी भन्दा, ऊ यो आन्टी छ नि, त्यो भिडमा त्यो आन्टीले अहिले प्रार्थना गर्दैछ नि, त्यो आन्टीले हाम्रो शिरमा हात राखेर प्रार्थना गरेपछि डर लाग्यो भन्नुभयो। मलाई सुन्नु तपाईँले ल। अनि तीनजनाले भनेपछि म सिधै त्यो बहिनी कहाँ गएँ। त्यो बहिनीले अरूको शिरमाथि हात राखेर प्रार्थना गर्दै रहेछ। मैले त एलाउ गरेको होइन, त्यहाँको अगुवाले पनि एलाउ गरेको होइन, उसले कसरी हात राखेर प्रार्थना गर्दैछ? मेरो पालो अगुवाहरूलाई भने, अगुवाहरू तपाईँले यो बहिनीलाई रोक्नु। किन रोक्नु पास्टर बा? उसले जहिले पनि प्रार्थना गर्छ, उसलाई रोक्नु, ऊ भूतात्माले भरिएको, उसले शैतानले भरिएको, तपाईँलाई के प्रमाण छ भन्नुभयो उनीहरूले। मैले भने यो तीनजना नानीहरूलाई भेट्नु, नानीहरूलाई भेट्नु। अनि नानीले भने, अङ्कल त्यो दिदीले प्रार्थना गरेपछि, त्यो आन्टीले प्रार्थना गरेपछि हामीलाई पुरा डर लाग्दैछ। कहिले प्रार्थना गरे? अहिले प्रार्थना गरे भिडमा। तीनजनाले भनेपछि प्रमाण भयो कि भएन? फेरि म चाहिँ हमेसा प्रमाणसँग काम गर्न चाहन्छु, विदाउट इभिडेन्स होइन। प्रमाण चाहिन्छ, अनि प्रमाण बिना फेरि हामीले काम गर्नु हुँदैन। अनि मैले गएर बहिनीलाई भने, बहिनी यीशुको नाममा बन्द गर तिमीले यो प्रार्थना, रोक तिमीले, तिमी झुट आत्मा हौ, तिमी नकल गर्ने आत्मा हौ, यीशुको नाममा झुटको आत्मा, नकलको आत्मा त निस्की। जबले कमान्ड गरे त्यो बहिनी लड्यो प्रेयर, अनि मुखमा पिचै पिच काट्यो प्रेयर। अभागा वंश त्यहाँको पास्टरले, धर्मगुरुले उसलाई धेरै महिनाहरूबाट उसलाई प्रार्थना गर्न दिइराखेको थियो। झुटको आत्मा, नकल गर्ने आत्मा। हामी पास्टर्सको आँखा बहुत तिखो हुनुपर्छ आत्मामा। हामी पास्टर आमा, पास्टर बाबु र हामी एल्डर डिकनहरू छौँ नि, हाम्रो आत्मिक आँखा पुरा खुल्ला हुनुपर्छ, वरदानले भरेको हुनुपर्छ हामीहरूको प्रेयर आँखा वरदानले। जताभावी आएर तपाईँले अगुवाहरूलाई शिरमा हात हाल्नु नदिनु। जताभावी तपाईँले अगुवाहरूलाई लिएर मण्डलीमा शिरमा हात राखेर प्रार्थना गर्न नलाउनु। अघि एउटा गवाई बताए कि बताएन? नेकेड बडीमा हात राखेर प्रार्थना गर्नु, अभिषेक सार्नु, हेर्नुहोस् त यस्तोहरू छ। होसियारको मात्रामा सबैजना अगुवालाई तपाईँले चर्चमा बोलाएर बिलिभ गरेर उनीहरूको शिरमा हात राखेर प्रार्थना गर्नु नदिनु। तपाईँले बहुत तपाईँले के गर्नु, मुनिबाट जराबाट खोल्ताल्दै लानु, कहाँबाट आएको, के शिक्षा हो, उसको लाइफ कस्तो छ, परिवार कस्तो छ, मैले भने तपाईँ। हालेलुया। हामी बहुत अनुशासित हुनुपर्छ मण्डली।
हालेलुया।
हामी विशेष त अगुवाहरू त बहुत अनुशासित हुनुपर्छ यो बारेमा है, हृदय मात्रामा। त्यो बहिनीलाई मैले प्रियहरू रोकेँ, अनि त्यो बहिनीबाट त्यो भूतात्मा निस्केर गयो। पछाडि गएर त्यो बहिनी सायद राम्रो भयो, म आशा गर्छु प्रियहरू। झुटको आत्मा प्रियहरू, अर्काको नकल गर्ने आत्मा, फल स्पिरिट, अशुद्ध आत्माहरू, प्रकाश 18:2, मर्कुस 9:25, अशुद्ध आत्माहरू। स्पिरिट अफ फियर, डरको आत्मा, दोस्रो तिमोथी 1:7, पहिलो यूहन्ना 4:18। फल स्पिरिट। मैले मेरो एकजना बहिनीको यहाँ नाम लेखेको छु, नामै लेख्दाखेरि पनि मलाई केही अप्ठ्यारो हुँदैन। ल मैले एउटा खै ओह्रालो सार्नुहोस् त, स्पिरिट अफ फियर हेर्नुहोस् त, 18 आयो, 18 18 18 आयो, ओ आयो आयो, छोडिदिनु यहाँ यहाँ।
कहाँ पढाउँछ त?
मैले एकजना मेरो बहिनीको नामै लेखेँ, यो उनको राम्रो एउटा गवाई छ हाम्रो चर्चको। एक दिन हाम्रो चर्चको बहिनी बिसन्चो भयो, सुन्नुहोस् है, हाम्रो चर्चको एक दिन बिसन्चो भयो। उनी एकदमै राम्रो बहिनी, एकदमै होली बहिनी, पवित्र बहिनी, कलेज पढिसकेको बहिनी बिमार भयो। अनि बिमार भएपछि डक्टरले बोलाएर हामीलाई लैजाऊ भन्यो, यो हामीले जातिबाट बिमार होइन भन्यो। अन्त डक्टर कस्तो बिमार भन्दा यो आत्मिक बिमार हो, हामी निको पार्नु सक्दैन नि। बहिनीलाई गएर सोधेँ, बहिनी के भयो? डक्टरले तिमीलाई लानु भन्दैछ। दादा एउटा कालो हात आउँछ, एउटा कालो हात आउँछ दादा कि।
कालो हात आएपछि मलाई मर्नु मन लाग्छ, त्यो कालो हातले सुसाइड गर सुसाइड गर भन्छ। अन्त छक्कै पऱ्यो, ल त्यसो भए तिमीले त्यस्तो के पापहरू गरेको छौ? होइन दादा, तपाईँलाई थाहा छ म सानैबाट अनुशासनमा हुर्केको हो, एकदमै अनुशासित बहिनी, एकदमै होली बहिनी, पवित्र बहिनी। एउटा कोरस गाउँदा छोरा, रिजोइस इन the Lord, प्रभुमा सधैँ आनन्द गर भन्ने कोरस गाउँदा ल।